आफ्टर लङ टाइम है, हामीले प्लान गरेको पनि धेरै भइसक्यो।
लङ टाइम नै भयो।
हामीले अब पोडकास्ट सुरु गर्नु चाहिँ धेरै पहिलाबाट सुरु गर्न सकिन्छ। प्लस टूमा जसरी भेट भयो त्यहाँबाट सुरु गर्ने कि त्यसपछि अहिले तिमी जहाँ छौ त्यहाँबाट सुरु गर्ने?
बिगिनिङबाटै गरौँ होला।
बिगिनिङबाट सुरु गर्दा पहिला अहिले कसरी चलिरहेको तिम्रो, पहिला त्यो सुनौँ।
अहिले अब म चाहिँ अहिले मेडिकल अफिसर छु पनौती नगरपालिका को प्राइमेरी हेल्थ सेन्टरमा। मैले यहाँ गर्न थालेको चाहिँ नियरली 10 मन्थ्स भयो। त्योभन्दा अगाडि चाहिँ म एमबिबिएस गर्दै थिएँ institute of medicine Maharajgunj medical क्याम्पसमा, र त्योभन्दा अगाडि चाहिँ +2 केएमसीमा सेक्सन डी मर्निङ सिफ्ट एउटै सेक्सन थियौँ हामी। त्यही हो।
त्यो तर त्यो धेरैले त चिन्छन् होला होइन, तर नयाँ जेनेरेसनलाई त्यति थाहा नहुन सक्छ। तिमी भनेको फ्रेसरमा अहिलेसम्मकै इतिहासमा आइएममा फ्रेसरमा टपर इन्ट्रान्स 2018 17मा, 18मा चाहिँ पछि ढिला भयो, फ्रेसरमा है 17मा निकालेको थियो।
17।
त्यसको पछि पनि एउटा डिफ्रेन्ट स्टोरी छ। ओके, त्योभन्दा पहिला चाहिँ त्यसमा हामी बिस्तारै स्टोरी बिल्डअप गर्दै जान्छौँ। तिम्रो चाइल्डहुड एजुकेसनको बारेमा कसरी तिमी सम्झिन्छौ, तिमी पुलिस स्कुलमा पढ्यौ होइन, कति बेलादेखि तिम्रो चाहिँ एज हुन्छ नि डक्टर बन्नुपर्छ भन्ने भाइब्स आयो? मलाई त थाहा छ होइन धेरै कुराहरू, तर जतिले तिमीलाई चाहिँ कतिपयले पहिलेको अरू कुराहरूको पोडकास्टमा हेरेर पनि थाहा पाएको होला नि, तर तिम्रो इनडेप्थ स्टोरी त्यो बच्चैदेखिको त्यो इम्प्रेसन ग्रोन अप हुँदै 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 गर्दाखेरि तिमीले आफूले कसरी बिल्डअप गरिदिएको, त्योमा तिम्रो अब्जर्भेसन के छ?
मेरो त्यस्तो प्रि डिटरमाइन्ड पाथ यही गर्छु भन्ने सुरुदेखि चाहिँ थिएन। सुरुमा अब कसैले के हो तेरो हबी भन्दाखेरि पनि मैले अरू नै हबी भनिरहन्थेँ, एभ्रिथिङ एक्सेप्ट डक्टर भनिरहन्थेँ। केएमसीको स्टोरीमा पनि सबभन्दा सुरुमा त मलाई इन्जिनियरिङमा इन्ट्रेस्ट भएर साइन्समा पनि बायोलोजी नभइकन फिजिक्समा फर्म भरेको थिएँ, त्यही अनुसार एडमिसन पनि भएको थिएँ। First day of KMC I still remember कि म सेक्सन एच फिजिकल सेक्सनमा थिएँ रादर देन बायोलोजी। अनि तर खोइ I don't know, things change अनि my parents convinced कि I should do biology and become a doctor. So yeah normally प्यारेन्ट्सहरूकै कन्भिन्सिङले भनौँ अथवा उहाँहरूको सल्लाह अनुसार चाहिँ मैले बायोलोजी लिएको हो।
त्योभन्दा पहिला स्कुल लाइफमा चाहिँ के थियो, कसरी सम्झिन्छौ तिमी?
स्कुल लाइफमा
यो आएर त्यो हुन्छ सधैँ फर्स्ट भयो फर्स्ट भयो अनि अलराउन्डर,
त्यस्तो थिइनँ म, त्यस्तो सधैँ फर्स्ट भन्ने पनि थिएन। गुड एकाडेमिकल्ली, बट अरू चिजहरू पनि एक्स्ट्रा करिकुलरहरू पनि गरिरहेको हुन्थेँ। त्यस्तो फर्स्ट भन्ने चाहिँ मेरो टाइटल सिधै आइएममा त्यही इन्ट्रान्समा मात्र, अरू बेला पनि फर्स्ट चाहिँ म रियली त्यही टप 10 टप 5 भएर आउँथेँ, फर्स्ट भन्ने चाहिँ त्यस्तो थिएन।
बट तिमी चाहिँ जे गरिरहेको छौ त्यो चाहिँ एकदमै राम्रो गर्नुपर्छ भन्ने कि त्यो सार्पनेस, त्यो एउटा डिटर्मिनेसन, त्यो एउटा आफूभित्रको हङ्गर त थियो नि त तिमीभित्र।
त्यो चाहिँ थियो भनौँ, आफूलाई इन्ट्रेस्ट लागेको कुरामा अब सबैजनाले आफ्नो बेस्ट नै दिन्छु भनेर लागेको हुन्छ। अब मेरो केसमा चाहिँ अब rather than sports or arts अरू चिज भन्दा नि एकाडेमियामा चाहिँ राम्रो गर्नुपर्छ भन्ने थियो एन्ड त्यही नै गर्दै गएँ भनौँ।
अहिले तिमीलाई जस्तो पहिला स्कुल लाइफमा गएको भए अथवा प्लस टूमा गएको भए यो कुरा चाहिँ मैले नगराएर हुन्थ्यो, यो कुरा चाहिँ मैले अझै गर्थेँ होला, एक्सप्लोर गर्थेँ होला भन्ने त्यस्तो केही छ?
त्यो चाहिँ what could I have done better भन्दाखेरि चाहिँ एक्स्ट्रा करिकुलरमा चाहिँ अझै भाग लिएको भए चाहिँ it would have made me a more complete person जस्तो लाग्थ्यो अहिले चाहिँ। Not only academia, of course academia त एकचोटि एउटा न एउटा फेजमा क्याचअप गरिहालिन्छ, तर once you live on this factors होइन, पछि गएर सुरु गर्छु अब कुनै नयाँ स्पोर्ट्स कुनै नयाँ हबी सुरु गर्छु भन्दाखेरि पनि अलिकति गाह्रो चाहिँ हुनसक्छ। It's never too late, तर the earlier you start it's better. त्यसको लागि त्यही भएर एक्स्ट्रा करिकुलरमा चाहिँ भाग लिएको हुन्छ, लिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ अहिले।
के चाहिँ नगरेको भए हुन्थ्यो जस्तो? त्यस्तो त केही छैन होला, सबै पर्फेक्टली गरेको।
त्यस्तो छैन, त्यस्तो के नगरेको भन्ने त छैन, त्यस्तो चाहिँ छैन अहिलेसम्म रिग्रेट हुने नै हिसाबले। त्यस्तो मैले केही ब्लन्डरहरू केही बिगारेको अथवा केही ठुलो मिस्टेक गरे जस्तो चाहिँ लाग्दैन, छैन पनि।
कस्तो टाइपको स्टुडेन्ट अथवा कस्तो टाइपको चाइल्ड आफूलाई भन्छ तिमी, इन्ट्रोभर्ट, एक्सट्रोभर्ट अथवा एम्बिभर्ट, अब त्यो सिचुएसन अनुसार डिल गर्ने?
त्यो चाहिँ हो, डिपेन्ड्स अन म कोसँग छु, म कस्तो, म आफू कतिको फेमिलियर मान्छेसँग छु होइन, कस्तो सेटिङमा छु त्यो अनुसार हो। अब मोर अफ एकाडेमिया भएपछि मोर अफ इन्ट्रोभर्ट नै भइन्छ जस्तो चाहिँ मलाई लाग्छ, त्यही भएर म त्यस्तै नै थिएँ।
तर फर्स्टचोटि हाम्रो जस्तो केएमसीमा भेट हुँदै गर्दाखेरि मलाई त्यो थाहा पुरै पहिला त थाहा थिएन तिमी सेक्सन एचबाट फिजिकल सेक्सनबाट बायोलोजीमा आएको भन्ने। म त अब एक महिना लेट नै आएको थिएँ नि त केएमसीमा। मलाई चाहिँ पहिला मेरो इम्प्रेसन के थियो भने तिम्रो ह्यान्डराइटिङ देखेर म एकदम इम्प्रेस भएको थिएँ। म नोटमा आएको थिएँ, मलाई थाहा छ तिम्रो एक महिना ढिलो आएको भएर पनि। अनि त्यति बेला तर हामी बेन्चमेट चाहिँ कसरी हुनु पुग्यो? पहिला तिमीहरू अर्कै बेन्चमा बस्थ्यौ होइन? म लास्ट
खै मलाई एक्ज्याक्टली त याद थिएन। अब म कृष्ण समीर थियौँ
म चाहिँ पछिहरू आएको नि त होइन?
पछि, किनकि चारवटा यस्तो थियो मेरो केसमा पनि। म नि एक दिन ढिला गएको हो नि त सेक्सन डीमा, सेक्सन डी पर्सेमा त। अनि त्यहाँ कृष्ण र समीर चाहिँ त्यो बेन्चमा अलरेडी बसिरहेको थिएँ, दुईवटा सिट अझै खाली थियो, म त्यहाँ गएर बसेँ हो। अनि अरू ग्रुप अरू स्टुडेन्ट्सहरू पनि आफ्नै ग्रुप अथवा सब ग्रुप बनिसकेको थियो, they were occupied with the same. अनि हामी तिनजना थियौँ सायद, त्यसरी पनि भयो कि लाइक
तर कसरी म त्यो बेन्चमा पुगेँ, त्यो पनि थियो एउटा आशिष भन्नेले छोडाएको थियो सायद, आशिष।
त्यो त मलाई एक्ज्याक्टली चाहिँ याद छैन कसरी अब त्यही सेक्सनमा हामी दुईजनाको भेट भयो, अब त्यही सेक्सनमा पनि कसरी एउटै बेन्चमा भयो त्यो त थाहा भएन। तर
बट हामी जो चारजनाको हुन्छ नि त्यो अहिलेसम्म पनि हाम्रो भेटघाट कुराकानी रमाइलो भइरहेको हुन्छ। त्यतिखेर पनि कृष्णलाई चाहिँ हामी सम्झिन चाह्यौँ। त्यो चाहिँ अहिले 7th level forest officer DFO भन्छ होइन, त्यहाँ छ। अहिले समीर चाहिँ इन्जिनियरिङ गरिरहेछ, तिमी चाहिँ मास्टर गर्दैछौ होइन।
मास्टर्स गर्दैछ।
अनि मैले भर्खर सकाएँ, तिमीले सकाएर काम गर्दैछौ काभ्रेमा। अहिले त्यो एउटा बेन्चमेटको स्टोरी पनि हो यो होइन। अब यसमा तिम्रो स्टोरी हामीले देखेको चाहिँ त्यति बेला एकदमै स्मार्ट, एकदमै ट्यालेन्टेड र तिमी चाहिँ मेरो अब्जर्भेसनमा है, मलाई त थाहा थिएन नि त। अनि मेरो अर्को इम्प्रेसन तिमीमाथि के छ भन्दाखेरि जब त्यो एकचोटि राजु गैरे सर त्यो एकचोटि त्यो प्रोटिनको फङ्सन त्यो याद गर्नुपर्ने कुराहरू थियो नि त, के के कामहरू गर्छ त प्रोटिनहरूले भन्ने कुरामा चाहिँ त्यसमा तिमीले एकैचोटि त्यो अगाडि पढाएको लास्टमा सोद्धाखेरि तिमीले सबै याद गरेर भनिसकेको थियौ कि। त्यति बेला बा यो मान्छे त कस्तो जिनियस हो यार जस्तो लागिरहेको थियो त्यति बेला चाहिँ।
छैन त्यस्तो मलाई चाहिँ।
हो, तिमीले जे गर्यौ नि तिमी त्यो आफ्नै डिसिजनमा गर्यौ, तिमीलाई थाहा थियो तिमी के गर्न गइरहेको छौ, अनि तिमीमाथि कसैले डाउट गरे पनि तिमीले आफूले डाउट नगरेर गरेर आयो नि त। हरेक डिसिजन तिमीले टेस्ट गर्यौ, अनि चाहे तिमीले त्यो अब नेम जाने कि नजाने भन्ने कुरामा होस्, चाहे त्यो तिमीले एमबिबिएसको इन्ट्रान्स दिइसकेपछि केही पनि पाएको सिट पनि छोड्ने बेलामा होस् होइन, अनि त्यसपछि अरू आन्दोलनमा गइरहेको बेला तिमीले रिइक्जामको बेला पढ्ने बेलामा होस्, तिम्रो त्यो डिसिजनहरू त तिमीले एकदमै त्यो सेल्फ बिलिफ सबकन्सियस माइन्डले आफूलाई एकदमै त्यो हुन्छ नि युनो के हुन गइरहेछ त्यो म गरेरै छोड्छु भनेर गरेर आउँछ सबै कुराहरू। त्यस्तो लाग्दैन हामीलाई चाहिँ, त्यस्तो लाग्छ बाहिरबाट अब्जर्भ हामीले त्यस्तो जिनियस साथी चाहिँ हाम्रो सर्कलमा थियो।
होइन, बाहिरबाट देख्दाखेरि चाहिँ त्यो सबै पजल एउटै ठाउँमा फिट भएको जस्तो देखिया होला, तर ममा नि त्यो अनसर्टेनिटीहरू त डेफिनेटली भइहाल्छ। तर अब त्यो ओभरकम कसरी गरिन्छ भन्ने नै त हो। अब सबै डिसिजन मेकिङमा चाहिँ अब धेरै कुराको रोल हुन्छ, आफ्नो प्लस फ्यामिलियल होइन, पियर प्रेसर अथवा पियर सर्कलको इन्फ्लुएन्स भनौँ। अब मेरो केसमा चाहिँ त्यति म अरूको इन्फ्लुएन्स भन्दाखेरि पनि आफ्नो स्ट्याटस अथवा आफ्नो जुन स्ट्रेन्थ र विकनेसलाई नै हेरेर डिसिजन मेकिङ गरेर आउँथेँ सायद, अनि it worked out पनि अहिलेसम्मलाई it has been working well. So त्यस्तो बाहिरबाट हेर्दा यो ठ्याक्क ठ्याक्क भए जस्तो देखियो भने भित्रमा अनसर्टेनिटीहरू त्यस्तो चाहिँ थियो of course.
Okay, let's break down the story. अनि प्लस टूको बेलामा चाहिँ कसरी सम्झिन्छ त्यो बेलाको जर्नी, त्यो बेलाको केओस, अनि त्यो बेलाको अनसर्टेनिटी होइन, डक्टर बनिन्छ कि बनिँदैन भन्ने पनि थियो। एकाडेमीले तिमीले राम्रो गरेर आउँथ्यौ, टप फर्ममा आइरहेको हुन्थ्यो सधैँ होइन। अनि त्यसपछि 12 क्लासमा गइसके प्रिमेड जोइन गर्ने भन्ने कुरा हो, तिमीले अब त्यही कलेज हुँदाखेरिसम्म जोइन गर्यौ, त्यसपछि तिमी घरै बसेर पढ्यौ। अनि त्यति बेलाको तिमीले चाहिँ एज अ मेडिकल एसपिरेन्टको रूपमा हेर्दै गर्दाखेरि र अहिलेको जुनहरू छन् नि उनीहरूले पनि तिमीसँग कोरिलेट गराउनु, अब आउँदो जेनेरेसनहरूले पनि हेरेको हेरेर पनि यस्तो जर्नी रहेछ है भनेर हेर्दाखेरि तिमीले चाहिँ कसरी त्यसलाई चाहिँ भन्छौ, के चाहिँ तिमीले गर्यौ राम्रो, के चाहिँ तिमीले अलिकति नराम्रो गर्यौ, अथवा के चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ सजेसन दिन चाहन्छौ?
अब जर्नी सबैजनाको आफ्नो इन्डिभिजुअलै हुन्छ होइन। अब मेरो धेरैसँग नमिल्न पनि सक्छ, मेरो सिनारीमा त मैले भनिहालेँ लाइक म यही गर्छु भन्ने हिसाबले त आएको थिइनँ, तर थिङ्स वेन्ट यस्तो तरिकामा कि लाइक त्यही डिरेक्सनमै मलाई गाइड गरिरहेको थियो। अब केएमसीमा कुनै नौलो कुरा त थिएन कि अब एमबिबिएसमा नाम निकाल्ने होइन, हाम्रो सिनियरहरूबाट हामीले देखिरहेको हुन्थ्यौँ, ठ्याक्कै इन्फ्लुएन्स भएको भनेर चाहिँ सन्देश दाई ठ्याक्क हामीभन्दा दुई ब्याच सिनियर हुनुहुन्थ्यो।
सन्देश गौतम दाई।
हामी 11 हुँदा दाईको ठ्याक्कै त्यतिखेर आइएममा फर्स्ट ऱ्याङ्कमा नाम निस्केको थियो। सो दाईहरू आउनुहुन्थ्यो नि त त्यहीँको 11को प्रिमियर क्लासमा पनि, अनि they use to share story कि कसरी गरेँ, अनि त्योबाट देख्दाखेरि चाहिँ त्यसकै रिभर्स इन्जिनियरिङ जस्तो भनौँ न, people who have already made it up, उहाँहरूले चाहिँ के गर्नुभयो त्यही स्टेप्सलाई मैले फलो गरेकै भनौँ, तर एडिङ my own twist त्यसमा। अब मैले आफ्नै इन्डिभिजुअल तरिकाले के गरेँ, what they did भनेर चाहिँ अब नेम भाइब्रेन्टको कुराहरू भयो, how they prepared in त्यो 12 पछिको एक्जाम, त्यही कुराहरूलाई चाहिँ अब मैले उहाँहरूले गर्नुभएको एक्सपिरियन्स सुनेर आफूलाई चाहिँ कुन पाथवेमा जाँदाखेरि ठिक हुन्छ। जस्तै I remember कि आयुष अधिकारी दाइले चाहिँ रुटिन चाहिँ बनाइराख्नुपर्छ होइन, आफ्नो रुटिन अब 1 मन्थदेखि लिएर 3 मन्थ पनि हुन्छ होइन। प्लानिङ गर्दा त्यही इमिडिएट, अर्ली र लेट सबै चिजको प्लानिङ गर्नु भन्छ होइन। त्यसै गरी अब नट कि माइक्रो म्यानेजमेन्ट कि एभ्री मिनट अफ डेमा म के गर्छु होइन, एटलिस्ट यो डेमा यो ब्लक अफ डेमा चाहिँ यो गर्छु भन्ने कुरा चाहिँ त्यो एउटा रुटिन बनायो भने चाहिँ, रुटिन अफकोर्स सबैको फलो हुँदैन, 100% रुटिन कसैले पनि फलो गर्दैन होइन, तर if you have routine at least त्यसको 90% फलोअप भयो भने पनि तिमी केमा ल्याकिङ छौ त्यो कुराले चाहिँ हेल्प गर्छ भन्ने कुरा मलाई ठ्याक्क अहिले स्ट्राइक भइरहेछ। के के कुरा मैले दाइहरूबाट सिकेँ भन्दाखेरि अब अहिले याद भएको टप अफ the माइन्डमा आएको यति हो, तर पनि सबकन्सियसमा त केही न केही त थियो होला, इन्फ्लुएन्स परिराखेको नै हुन्छ अभियसली होइन। अनि केएमसीको त्यो कल्चरले पनि अलिकति अलिकति होइन धेरै रूपमा टिचरको अनि त्यहाँको अब इन्भाइरोमेन्ट भनौँ न, सर म्यामहरूको जुन क्लासमा पढाउँदाखेरि पनि यो कुरा चाहिँ एचएससीमा इम्पोर्टेन्ट अथवा एनिवेमा इम्पोर्टेन्ट छ, यो चाहिँ इन्ट्रान्समा इम्पोर्टेन्ट छ, त्यो बेला बेलामा त्यो पोइन्ट चाहिँ हाइलाइट भइरहेको हुन्थ्यो अनि that help ultimately भनौँ न।
तिमीलाई कस्तो लाग्छ यो रोल? कुनै पनि स्टुडेन्टले चाहिँ कुनै पनि कुरा एचिभ गर्नको लागि, जस्तो इन्जिनियरिङ होस् अथवा डक्टर बन्नको लागि, इन्ट्रान्समा क्र्याक गर्नको लागि होस्, कुनै पनि कलेजको चाहिँ कतिको रोल हुन्छ?
कलेजको रोल चाहिँ हुन्छ है, मेरो केसमा कलेजको रोल थियो। अब
how they effect भन्ने, कसरी इम्प्रेसन जमाउँछन्?
सो पिपल अराउन्ड you होइन, कलेजमा जाँदाखेरि अब टिचरसँग इन्टरेक्सन हुन्छ, आफ्नो पियरसँग इन्टरेक्सन हुन्छ, सिनियरसँग हुन्छ, जुनियरसँग कमै होला होइन, तर सिनियर एलुमनाइको सर्कलसँग जुन इन्टरेक्सन हुन्छ होइन, that shapes out a lot of things होइन। अब अहिले टेकको जमाना अलिकति हाई पेस्ट भइसकेको छ, हाम्रोमा त्यति थिएन नि त। अब अहिले अलिक गुगलबाट थाहा भए पनि मोस्टली त कलेजकै यस्तो सेमिनारहरूबाटै थाहा भइरहेको हुन्थ्यो, प्लस सर म्यामहरूबाट सुन्दाखेरि थाहा हुन्थ्यो। अनि केएमसी प्लस एउटा ठुलो कलेज थियो भनौँ न, depending on number of students, अहिले त इन्फ्रास्ट्रक्चर वाइज पनि ठुलो छ। सो त्यो एउटा बिग सर्कल, बिग नेटवर्कमा आफू एउटा पार्ट हुँदाखेरि चाहिँ कतै न कतै त्यो कुरा चाहिँ दिमागमा आइरहेको हुँदो रहेछ। So that help me.
भनेपछि त्यो मेन कुरा चाहिँ सर्कलले कस्तो छ भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ भन्ने कुरा मेन इम्फेसिस भयो।
ट्रु, त्यो it takes a whole village to raise a child भन्छ नि, त्यतिखेर पनि हामी एउटा चाइल्ड जस्तै त थियौँ।
हो हो।
आफूले इन्डिभिजुअली के गर्यो भन्दाखेरि पनि आफ्नो सराउन्डिङले के गरिरहेको छ होइन, त्यसले इम्प्याक्ट पार्थ्यो भन्थ्यो, and it did for me पनि।
अब त्यसपछि अब इन्स्टिट्युटतिर जाऊँ, नेम भाइब्रेन्ट अथवा कुनै XYZ अहिले चाहिँ अनलाइन पनि धेरै चलिरहेको हुन्छ होइन, त्यो कुराले चाहिँ कतिको असर गर्छ त्यो प्रिपेरेसन गर्दै गर्दाखेरि, त्यो क्वालिटी हुन्छ नि थप्नमा, अथवा त्यो के हुन्छ, अथवा तिम्रो अब्जर्भेसनको के छ?
यसमा नि अब इन्डिभिजुअल स्टोरी नै हुन्छ है, कोही कोही अब नेम भाइब्रेन्ट नभइकन पनि नाम निकालिरहनु भएको हुन्छ। मेरो केसमा त अब केएमसी नेमभन्दा कति पनि टाढा छैन होइन, वाकिङ डिस्टेन्स 10 मिनट नै पुगिन्छ। सो त्यहाँ जाने एउटा भनौँ न सबैजना जानु पनि हुन्थ्यो, प्लस नजिकै भएको कुरा किन एकचोटि नगर्ने त भन्ने पनि हुन्थ्यो। प्लस नेममा जाँदाखेरिको अब प्रिमेडिकल एक्जामदेखि लिएर प्रिमेडिकल क्लासेसहरू पनि इन्ट्रान्स फोकस थियो भनौँ न। They gave me a flavour कि how entrance looks like होइन, सबै कुरा त्यहाँ अब पढाउन नभ्याउनु भए पनि कस्तो चाहिँ हुँदो रहेछ इन्ट्रान्स, के चिजलाई चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ थाहा भयो। अब अहिले अब सबै भ्यालीभित्र हुनुहुन्न होइन, भ्याली बाहिर नै हुनुहुन्छ। अब अनलाइन क्लासलाई पनि could be made as effective as अहिलेको इन पर्सन क्लास होइन, किनकि सबैजना त अब भ्यालीमा आएर नेममा पढ्न सक्नु पनि हुन्न होइन, until and unless you graduate and come होइन, हाई स्कुल सकाएपछि। सो अनलाइन मिडियमलाई पनि युज गर्न सकिन्छ अहिलेको केसमा, तर नेमले चाहिँ it prepares you कि लाइक अल्टिमेट तपाईँले दिने टेस्ट यस्तो हो, अनि त्यसमा चाहिँ you should be more focus on MCQ rather than theories होइन, अनि how you could take your अब यो इन्ट्रान्सको जर्नी अलङ विथ प्लस टूको जर्नी, त्यो कुरा चाहिँ नेममा गयो भने सुरुमै सेन्सिटाइज भइन्छ भनौँ न, एउटा टाइम एडभान्टेज जस्तै हो कि। अब 12 सकाएर एकैचोटि आएर ए इन्ट्रान्स यस्तो हुँदो रहेछ भनेर थाहा पाउनु र होइन, 11 पढ्दा पढ्दै हाम्रो अब केएमसीमा 11 पढ्दा पढ्दै थाहा पाउनु र अब 12मा प्रपर प्रिमियर जोइन गरेर थाहा पाउँदाखेरि चाहिँ त्यो एउटा लिड टाइमको एडभान्टेज जस्तो चाहिँ हुन्छ क्या।
प्रिमेड गर्नुमा चाहिँ। ओके।
12को एक वर्षभरि त्यसरी ओरिएन्ट गर्न सकिन्छ नि त आफूलाई। कम्प्लिटली ओरिएन्ट गर्न नसके नि 20-30% जस्तो चाहिँ ओरिएन्ट भइयो भने पनि that makes a huge difference पछि गएर चाहिँ जस्तो लाग्छ है मलाई।
जस्तो तिमीले त प्रिमेड गर्यो, त्यसपछि चाहिँ जुन त्यो रिजल्ट आउने बेला हुन्छ नि 12को, त्यो बिचको जति 2-3 महिनाको समय हुन्छ, त्यो बिच इन्ट्रान्स आउने बेलासम्म तिमीले त घरमै बसेर इन्डियन बुकहरू पनि किन्यौ, अनि तिमीले इन्ट्रान्सको त्यो त्यहाँ हुन्छ नि प्रिपेरेसन क्लासहरू पनि गएनौ नि त, शनिबार शनिबार तिमी इक्जाम दिन जान्थ्यौ। What made you realise कि म अब घरमै बसेर म गर्न सक्छु त्यहाँ जानुभन्दा भन्ने कुरा चाहिँ, त्यो कुरामा चाहिँ के के प्रोज हुँदो रहेछ, के के कन्स हुँदो रहेछ अथवा?
यो यसको त एकदम बेसिक सिम्पल म्याथ्स गरे हो मैले होइन। म्याथमेटिक्समा त अब त्यही हो, 11 12को कन्टेन्ट पढाइन्छ नेममा होइन, अथवा इन्ट्रान्समा सोधिन्छ। अब नेममा 11 12 भन्दा अलिक डिटेलमा पढाइन्छ होइन। सो 2 वर्ष पढेको कुरा अब नेममा छुट्टी छुट्टी गरेर लगभग 6 to 8 मन्थको एउटा पढाइ हुने ड्युरेसन हुन्छ। टाइम पनि कलेजमा पढाइ हुने भन्दा टाइम पनि कम हुन्छ होइन। You get 3 to 4 hours नेममा पढ्नको लागि, कलेज भ्याएर 12मा गएर। अनि अर्को भनेको कोर्सको कन्टेन्ट डबल छ अनि प्लस डेप्थ पनि बढी छ। भनेपछि यसरी नेममा सबै कन्टेन्ट त कभर गर्न सकिँदैन होइन। अनि अब सबै टिचर पनि अब सबैको मिल्दैन होइन। कहिलेकाहीँ अब डे सिफ्टमा पढायो अनुसार डे सिफ्टमा पढाउने टिचरहरू पनि फ्रिक्वेन्टली आइराख्नुहुन्छ। मर्निङमा पढायो भने अब मर्निङमा पढाउने टिचर फ्रिक्वेन्टली आउनुहुन्छ। सो यो सिम्पल म्याथ्स गरेँ मैले यसरी चाहिँ नेममा सबै कोर्स चाहिँ कभर हुँदैन रहेछ एटलिस्ट 12 पढ्दाखेरि। अब पछि 12 सकाएपछि लिँदा त्यो छुट्टै कुरा होला, त्यतिखेर फुल डे सेसन हुन्छ होइन। त्यही भएर यसरी चाहिँ नेममा डिपेन्ड भएर सबै कुरा चाहिँ it's not able to be covered। त्यही भएर चाहिँ मैले अब घरमै रादर देन सबै कुरा पढाउने, how to approach त्यो एउटा फ्रेमवर्क चाहिँ त्यहाँबाट लिएर 3 मन्थमा चाहिँ बेसिकली जान आउन अलिकति घरबाट चाहिँ अलिकति टाढा थियो। प्लस लास्टमा अब त्यो अलिकति भिड अथवा क्राउड देख्दाखेरि आफ्नै पनि कन्फिडेन्स डाउन होला कि भनेर चाहिँ मैले नगरेकै हो पछिको 3 मन्थ। तर ह्याभिङ सेड that exam चाहिँ दिन्थेँ आफ्नो पर्फर्मेन्स अथवा आफ्नो भनौँ न आफ्नो एसेसमेन्ट गर्नको लागि चाहिँ। त्यही नै हो, डिपेन्ड्स। अब सब कसैलाई अब गएर पढ्न, साथीसँग डिस्कस गर्न इफेक्टिभ लाग्छ होइन। मेरो केसमा चाहिँ अब त्यस्तो क्लोज सर्कलमा पनि अब धेरै थिएन नि त त्यतिखेरै, एमबिबिएसै गर्छ भने मै पनि अब एकचोटिमा निस्केन भने के गर्छ भने मै पनि स्योर थिइनँ होइन। सो अब आफ्नो त्यति ठुलो डिस्कसन सर्कल पनि नभएको, plus everything is on me जस्तो भएर चाहिँ मैले बरु घरमै बसेर पढ्छु भनेर गरेँ।
तिमी त्यति बेला इन्डियन राइटरहरूको बुकहरू पनि किनेको थियौ नि त, फिजिक्स, केमिस्ट्री अनि बायोलोजीहरू, त्यो कतिको इम्पोर्टेन्ट थियो जस्तो लाग्यो अथवा पछि नाम निस्किसकेपछि होइन त्यो चाहिन्छ, यति चाहिन्छ, यति चाहिन्न भन्ने कुरा हुन्छ के छ? अहिले त अब सिईहरू पनि आइरहेछ, तर 50 50 50 त उयो हो नि त होइन, बाँकी अरू 50% चाहिँ मात्र फेरि आयो म्याथहरू र अरू आइक्यूहरूको।
इन्डियन राइटरको बुक चाहिँ अब मेरो लागि पनि डिलेमाकै सब्जेक्ट थियो होइन त्यतिखेर, किनौँ कि नकिनौँ, किन्यो भने अब पढ्न भ्याउँछु कि भ्याउँदिनँ। अफकोर्स मैले भ्याउन त भ्याइनँ होइन, किनकि त्यो एकदम हाई भोल्युम, एकदम धेरै कन्टेन्ट भएको बुकहरू हुन्छ। तर एटलिस्ट थ्योरी नगरिकन मैले क्वेसनहरू गर्न चाहिँ भ्याएको थिएँ। क्वेसनमा पनि पास्ट क्वेसन र एउटा प्र्याक्टिस क्वेसन हुन्छ होइन। पास्ट क्वेसनहरू भनेको प्र्याक्टिस क्वेसन मध्येकै सबभन्दा इम्पोर्टेन्ट र रिपिटेड क्वेसन हुन्छ नि त। त्यो गऱ्यो भने चाहिँ एटलिस्ट एउटा राम्रो बेस बस्छ भनेर मैले गरेको थिएँ। सो जेपिएनपीको याद छ मलाई केमिस्ट्रीमा, अरू त मैले नामै बिर्सेँ। जे होस् सबै भ्याउन त इम्पोसिबलै छ होइन, लिमिटेड टाइम हुन्छ र सबै रिसोर्स कभर गरेपछि पनि केही चाहिँ जहिले पनि बाँकी रहन्छ क्या। सो केही बाँकी छ भनेर चाहिँ त्यो रिसोर्स पछाडि चाहिँ वान आफ्टर अनदर अर्को खोजिराख्नु पनि हुँदैन। अब कोही कोही अब हामीसँगै आइएममा भएको साथीहरू कोही कोहीले जस्ट नेपाली राइटरकै बुक पनि गरेको थियो होइन। सो it अहिले यो अल बोइल्स डाउन त अब तिमीलाई के चाहिन्छ। अब कोही कोहीले भनिरहन्छ सिङ्गल बुक मल्टिपल टाइम्स होइन, कि अब मल्टिपल बुक्स वान टाइम भन्ने हुन्छ।
वान टाइम।
अब म चाहिँ यो दुइटाको मिडल वे जस्तो गर्थेँ कि मल्टिपल बुक भनेको नि त्यति धेरै होइन, दुई तिनवटा सोर्सेस, तर त्यसलाई पनि एटलिस्ट दुई तिनचोटि चाहिँ गरेँ। मेरो सिनारीमा चाहिँ त्यस्तो थियो।
तिम्रो त रुटिन के हुन्थ्यो? अब जस्तो घर आइसकेको जुन 3 महिना हुन्छ नि, I observe कि तिमी 18-19 घन्टासम्म पनि पढ्यो रेगुलर।
होइन छैन त्यस्तो 19 घन्टा चाहिँ होइन, 19 घन्टा त
जस तिमी यतिसम्म मलाई याद छ कि म तिम्रो घरमा आयो तिमी खाना खाने बेला चमचले खान्थ्यौ, नङ खानुपर्छ हुनु त त्यो इन्ट्रान्स प्रिपरेसनको टाइम।
यो फनी एक्सपिरियन्स हो है यो, तर यसलाई यसरी जोड्न त सकिन्छ, तर यो मात्र रिजन थिएन कि मैले चम्चाले भात खाएको भन्ने। तर अब त्यो टाइम त फोकस टाइमै थियो होइन,
त्यो एकदम त्यो टाइट टु नेक भन्छ नि।
त्यो एकदम टाइट टाइम नै थियो। त्यतिखेर सकेसम्म युटिलाइज गरेको आफूलाई बर्नआउटहरू नगरिकन। र त्यो टाइम पनि अब अलिकति सकिँदैन थियो फिजिकल्ली, अब मेन्टली पनि। अब अहिले त त्यत्तिको सकिँदैन होइन, 8 घन्टा दिनमा पनि अलिकति दिन गाह्रो हुन्छ। त्यतिखेर चाहिँ अब बढी नै दिएको थियो। अब प्लस टूको त्यो एकदम इन्टेन्सिभ सेड्युल जसमा नेम पनि एकोमोडेट गरेको थियो, त्यो सेड्युलबाट ठ्याक्क आफ्नो सेड्युलमा चाहिँ त्यति नै टाइम चाहिँ आफूले नै सेल्फ स्टडीको लागि चाहिँ दिएको।
अनि त्यसपछि तिमीले जुन कुराहरू त्यति बेला एमबिबिएसमा नाम निस्केन यसपालि भनेर तिम्रो त अब आइएममै भन्ने टार्गेट थियो, एमआईमा त पढ्ने भन्ने कुराहरू थिएन। त्यसपछि इफ के गर्दा आइएममा निस्केन भनेपछि के थियो प्लान बी अथवा वेट अथवा इन्डियातिर अथवा अरू केही अप्सनहरू त्यति बेलाको माइन्डमा त्यति बेला के खेलिरहेको थियो?
यस्तो थियो। त्यस्तो अब प्लान बी र सी चाहिँ हुनुपर्छ, तर मसँग रिजिड प्लान बी र सी पनि थिएन कि। अब एमबिबिएस पनि अब एक दुईचोटिमा भएन भने के गर्ने भन्ने त म स्योर थिइनँ होइन, त्यति deep down the alternative track मैले सोचेको थिइनँ। तर अब फर्स्ट ट्राईमा चाहिँ I will give my best कि रादर देन अरू अल्टरनेटिभ खोज्नु भन्दाखेरि पनि यही पाथवेलाई चाहिँ अहिले म गर्छु। तिमीले भने जस्तै आइएम नै गर्छु भन्ने जस्तो पनि थिएन है सुरुमा चाहिँ। अब किनकि हाम्रो पहिला केयुको हुन्थ्यो नि त एक्जाम, अब त्यो केयुको पर्फर्मेन्स हेरेर चाहिँ I will decide कि म कहाँ फिट हुँदो रहेछु भन्ने कुरालाई चाहिँ ख्याल गरेको थिएँ। सो त्यस्तो धेरै अल्टरनेटिभको बारेमा सोचेको थिएन। अब अल्टरनेटिभ्सको कुरा आउँदाखेरि चाहिँ अब कोही कोहीले इन्जिनियरिङ पनि दिइरहनु भएको थियो। मैले चाहिँ इन्जिनियरिङ अब यो कस्तो पनि कुरा छ, किनकि सुरुमा इन्जिनियरिङ गर्छु भन्ने, लास्टमा चाहिँ मैले इन्जिनियरिङ गर्दिनँ भन्ने डिसिजनमै पुगेको थिएँ होइन, किनकि मैले म्याथ पनि लिएको थिइनँ, एक्स्ट्रा म्याथ लिएको थिइनँ। खै अब
त्यस्तो केही थिएन माइन्डमा त।
त्यस्तो केही थिएन अल्टरनेटिभ यो थिएन।
यस म यसपालि भएन अर्कोचोटि वेट नै गर्छु भन्ने थियो।
एक वर्षसम्म त ट्राई गर्छु भन्ने नै थियो, किनकि अब धेरै अनसर्टेनिटी छ नि त त्यसमा त। अब इन्क्लुडिङ अब एक्जामको दिन बिरामी हुन सकिएला अरे होइन, के होला अरे, अब त्यो अलिक फरक छ नि त यहाँको एक्जाम सिस्टम त। एक दिनमै पर्फर्म गर्न सकिएन भने त्यो सकिहाल्यो, बाहिरको जस्तो अब you don't get कि अब वर्षमै दुई तिनचोटि इन्ट्रान्स होस् होइन। सो त्यो एउटा फ्याक्टर चाहिँ राखिराख्नु पर्छ जस्तो लाग्छ, राखेको पनि थिएँ मैले, तर ह्याभिङ सेड that first ट्राईमै best गर्छु भन्ने चाहिँ थियो। यस्तो नहोस् कि I could have done better भनेर कुनै ठाउँ चाहिँ म छोड्दिनँ भन्ने भएको थियो।
त्यति बेलाको तिम्रो त्यो प्रिपरेसन फेजमा बिगेस्ट स्ट्रेन्थ चाहिँ के थियो? मोटिभेसन हुन्छ नि एउटा, त्यो तिम्रो एसपिरेसन ड्रिम पनि होला होइन।
स्ट्रेन्थ त मेरो
अर्को कुरा तिम्रो त्यो बेलाको डिस्ट्र्याक्सनहरू पनि धेरै हुन्छ, डिस्ट्र्याक्सनहरूलाई चाहिँ तिमीले कसरी साइड लगायो?
ट्र्याक्सन त अब त्यतिखेरको अहिले जस्तो सोसियल मिडिया हेभी पनि थिएन होइन। स्टिल रिमेम्बर कि म पेरेन्ट्सकै मोबाइलमा सोसियल मिडिया युज गरिरहेको हुन्थेँ होइन। अहिले मैले त्यस्तो भने होइन कि, किनकि अहिले त अब अनलाइन क्लास लिने भए नै चाहिन्छ होइन, तर you can block out, अब कुन टाइममा के गर्छु भनेर चाहिँ गर्न सकिन्छ। अब त सोसियल मिडियामै पनि अब कुनै चिज बुझेन भने होइन, अब युट्युबमा अथवा कतै मोर इफेक्टिभली बुझाइरहेको हुन्छ। So depends on how you use. अब मैले 2015, 16, 17 हो मेरो प्रिपेरेसन फेज, अहिले 25, so almost a decade भइसक्यो।
डिकेट भइसक्यो, अहिले त जिपिटी आइसक्यो होइन।
सो च्याट जिपिटीले अहिले राम्रोसँग बुझाइदिएला होइन, अहिले त अब त्यही त। सो अहिले त भास्ट चेन्ज भएको छ, अहिले मेरो एक्सपिरियन्स चाहिँ डाइरेक्टली चाहिँ एप्लाई नहोला।
त्यति बेलाको बिगेस्ट स्ट्रेन्थ चाहिँ?
स्ट्रेन्थ त मेरो त म डिसिप्लिनै भन्छु, किनकि अब म पहिला पनि पुलिस स्कुल पढायो होइन, त्यहाँ at least what I learn भन्दाखेरि चाहिँ डिसिप्लिन थियो होइन। अब पुलिसमा अब आर्मी पुलिस भनेपछि यो सबै फिल्डमा डिसिप्लिनकै कुरा आउँछ नि त होइन, अनि डिसिप्लिन नै थियो त्यहाँ मलाई। अब सुरुमा म पनि एकदम इजी काइन्ड अफ मान्छे थिएँ होइन, केही कुरा गर्न मन लाग्यो भने दिनभरि गरिदिने, अर्को दिनभरि नगर्ने होइन, त्यो मेरो आफ्नै रुटिन हुन्थ्यो। तर त्यहाँ पुलिस स्कुल गएपछि एटलिस्ट मन लागे नि नलागे नि होइन, you should do कि गर्छु भनेको कुरा अथवा सोचेको कुरा चाहिँ होइन, अथवा आफ्नो जुन प्रायोरिटीको कुरा छ त्यसलाई चाहिँ टाइम दिनै पर्छ। अब होला कि अब कुनै दिन पढ्न मन लागेन, किताबै नहेर्नु भन्दा एटलिस्ट एक घन्टा हेऱ्यो भने पनि त्यो इनिसियल एक्टिभेसन एनर्जी रहेछ भने चाहिँ त्यो जान्छ जान्छ कि एक घन्टा।
जान्छ।
सो त्यो डिसिप्लिनको कुरा गर्न मन नलागेको बेलामा पनि कसरी चाहिँ आफूलाई मोटिभेट गर्ने होइन, त्यो कुरा चाहिँ मैले त्यहाँबाट सिकेँ भनौँ। थ्रु आउट मेरो इनिसियल फेज अफ स्कुलिङमा। अनि केएमसीमा पनि त्यो डिसिप्लिनको कुरा चाहिँ अब के भनौँ, त्यहाँ पनि त्यो कुरा कन्टिन्यू नै भयो भनौँ न, किनकि केएमसीमा पनि डिसिप्लिनलाई नै फोकस गरिन्थ्यो होइन।
स्ट्रिक्ट नै थियो।
अब तिमी चाहे जस्तोसुकै स्टुडेन्ट हौ, तिमी टाइममा आएनौ भने होइन, there is no excuse होइन त। त्यही हुन्थ्यो नि त, कपाल काट्नेदेखि लिएर होइन, होमवर्क गर्नै पऱ्यो, टाइममा आउनै पऱ्यो, 5 मिनट ढिला भयो भने घर फर्किन पऱ्यो होइन।
कपाल काट्नु पर्यो, होमवर्क गर्नै पर्यो। मलाई याद छ हामीले उडबस पनि गराएको थियौँ होइन त्यो प्रेक्षा म्यामकोमा।
हो, मलाई त्यस्तो डिटेल याद छैन। म एक दिन श्रीधर सरले मलाई घर फर्काइदिनु भएको चाहिँ याद छ कि जहिले अब त्यतिखेर त अहिलेको जस्तो केएमसीको आफ्नो ट्रान्सपोर्ट थिएन नि त, पब्लिक ट्रान्सपोर्टमा रिलाइ गऱ्यो गयो, अब पुग्दा कहिले काहीँ ढिला हुन सक्थ्यो, पहिले के बहाना बनाएर सोचेर गइराख्नु पर्थ्यो होइन, कि त अब उहाँ जमलमा रोकिदिन्थ्यो गाडीले, दौडिँदै जानु पर्थ्यो नि त त्यो बाटोमा, पुरै स्याङ फस्याङ गरेर स्या स्या गर्दै जानु पर्थ्यो।
ढिलो भइहाल्थ्यो।
तर अल्टिमेटली त्यसले डिसिप्लिनको पार्ट चाहिँ सिकायो र त्यो अहिलेसम्म यो अहिलेसम्मको फेजमा भनौँ न, एभ्री डे त्यो चाहिँ एकदम के भन्नु मन्त्र नै जस्तो भएको छ मेरो लागि चाहिँ,
त्यो एउटा ह्याबिट नै भइसक्यो अब त तिम्रो।
हेबिटै भइसकेको छ भनौँ, भएको छ।
अनि then
plus मेरो स्ट्रेन्थै हो होइन। अब यसलाई मेरो बेस्ट स्ट्रेन्थै यो भएको हुनाले अब मैले यसलाई चाहिँ अहिलेसम्म let go गर्न चाहिँ दिएको छैन।
वाउ, नाइट, सबैले सिक्नुपर्ने कुरा पनि हो।
सबैको हुन्छ पनि जस्तो लाग्छ है मलाई, किनकि अबको जे गरे पनि एटलिस्ट डिसिप्लिन त चाहिन्छ नि त। डिसिप्लिन भनेको यो होइन कि अब
मतलब आफूले गरिरहेको काम चाहिँ त्यो पार्टिकुलर त्यो आफूले तोकेको टाइमले त अथवा मजाले त्यसमा धर्म निभाउनु पऱ्यो भन्ने भन्नु खोजेको।
हो सिमिलर टु it है। डिसिप्लिन होइन त्यो अब हाम्रो लिटरल्ली त्यो वर्ड डिसिप्लिनलाई चाहिँ अब कलेज स्कुलको डिसिप्लिन
तिम्रो गोल के हो, त्यो गोलसम्म पुग्ने ट्र्याकभन्दा बाहिर जानु भएन।
डेभिएट हुनु भएन, लाइक त्यही भनौँ लिटरल्ली मिनिङ लिनु भन्दाखेरि पनि you stay focus to what you are trying to do at that point of time होइन। त्यो हो, किनकि अब त्यो what you are trying to do त फरक पर्छ नि त पिरियड अफ लाइफ अनुसार अथवा कुनै बेला होइन। सो त्यसमा फोकस्ड हुन चाहिँ डिसिप्लिन हो जस्तो लाग्छ, त्यो नै हो।
अनि त्यसपछि केयुको इन्ट्रान्स सुरुमा हुन्थ्यो, आइएमको पछि हुन्थ्यो, बिपीको त तिमीले दिए पनि दिएनौ होइन, पछि हुन्थ्यो, त्यसपछि पछि हुन्थ्यो।
त्यो हाम्रोमा चाहिँ त्यो पछि हुन्थ्यो।
केयुको इन्ट्रान्स भयो अनि आइएमको पनि इन्ट्रान्स दिइसकेको थियो, तर केयुमा नाम आयो नि त तिम्रो।
त्यस्तो चाहिँ होइन, पहिला केयुको एक्जाम भयो होइन, सुरुमै केयुको एक्जाम हुन्थ्यो, त्यही 12को क्लासेसहरू अथवा बोर्ड भएको 2-3 महिना, 3 महिना एटलिस्ट 3 महिनापछि। अनि केयु चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि 100 मार्क्सको एमसिक्यू प्लस आफ्नो एनइबीको मार्क्स अनुसार नै हुन्थ्यो क्या, सो पोइन्टमा हुन्थ्यो।
जोडिन्थ्यो।
त्यतिखेर मेरो ऱ्याङ्क ठिकै थियो, 11 थियो होइन। अनि केयुको लगभग तुरुन्तै नै लगभग 1-1.5 महिनापछि नै टियुको एक्जाम हुन्थ्यो भन्नाले आइएमको एक्जाम होइन। अनि दुइटैको रिजल्ट आउँथ्यो नर्मल्ली चाहिँ, अनि त्यो पछि डिसाइड गर्न मिल्छ क्या। हाम्रो केसमा पनि त्यही भयो, आइडियल्ली जुन ट्र्याकमा हुन्थ्यो त्यही नै भएको, केयुको एक्जाम भयो, रिजल्ट आयो, तर भर्ना गरिहाल्नु पर्ने कुनै कम्पल्सन थिएन। टियुको एक्जाम पनि दियो सबैले होइन, अनि रिजल्ट आइसकेको थिएन।
रिजल्ट आइसकेको थिएन होइन तिम्रो?
रिजल्ट नआउनुको कारण चाहिँ त्यही त्यहाँ चिटिङहरू हुने, डिभाइसहरूको कुरा भएछ, रिजल्ट आएन। सो अब यो मोमेन्ट अफ एम्बिग्युटी चाहिँ भयो कि अब केयुमा नाम निस्केकोहरूले भर्ना गरिहाल्नु पर्ने भनेर एमओईले भन्यो, अनि टियुको रिजल्ट आएको छैन।
अब के गर्ने भनेर
सो अब it all depended on you होइन। अनि अब
What you decided, amazing story छ यो पनि।
यो अमेजिङ भन्दा नि यो नि सिम्पल म्याथ गरे हो मैले, लाइक अब केयुमा दिने सबैले आइएममा दिइहाल्छ इन्ट्रान्स होइन, त्यही 15,000 to 20,000 मान्छेले नै दिने हो। अब म 11मा आएको छु भने आइएममा त्यतिखेरसम्म 45जना स्कलरसिप हुन्थ्यो होइन। जति नै बिगारे पनि एटलिस्ट 44सम्म त पुग्छु होला नि जस्तो लागेर मैले यति नै म्याथ गरेँ। मैले केही पनि अरू कसैलाई सोधे पनि होइन होइन,
ए, त्यो तिम्रो मनभित्र चाहिँ त्यो सबै डिसिजनहरू क्यालकुलेटेड नै थियो।
काइन्ड अफ क्यालकुलेटेड नै थियो भनौँ न। होइन, अरू पनि हुन्थ्यो, इमोसनल फ्याक्टरहरू पनि आउँथ्यो होइन, प्यारेन्टको प्रेसरहरू अथवा पियर सर्कलले के गरिरहेको छ होइन, त्यो पनि हुन्थ्यो। तर अब what you prioritise भन्दाखेरि मेरोमा तिनीहरू चाहिँ अब आफ्नो क्यालकुलेसन पछि नै पर्थ्यो कि तिनीहरूको वेटेज नभएको त डिसिजनमा, तर मोस्टली चाहिँ आफ्नै इन्ट्रेन्सिक त्यो गट फिलिङ नै भनौँ न यसलाई, गट फिलिङ पनि आउने त यो सबै फ्याक्टरबाटै हो होइन। गट फिलिङले चाहिँ त्यतिखेर त्यही भनेर मैले सिम्पल गरेर यता केयुको चाहिँ गरिनँ।
हो।
तर पछि चाहिँ अब उहाँहरूले जस्तो भन्नुभएको थियो केयुकोमा रिजर्भेसन भए पनि होइन टियुमा पनि जान मिल्ने जस्तो चाहिँ भयो। तर अल्टिमेटली त्यसले चाहिँ मलाई कसरी हेल्प गर्यो भन्दाखेरि चाहिँ अब मेनी पिपल जो चाहिँ केयुमा गरिसक्नु भएको थियो उहाँहरूले चाहिँ अब टियुमा त्यति फोकस गर्नु भएन होला सायद होइन। अब मेरोमा त एउटा मात्र गोल थियो नि त, मेरो ब्याकअप थिएन, मैले ब्याकअप छोडिसकेको थिएँ
तिमीले लिटरली के भनेको थियौ एमओईमा गएर?
लिटरली। त्यो पनि अब म एक्लै नै आएको थिएँ, प्यारेन्ट्सहरूसँग गएको थिइनँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब म सिट लिन्न भनेरै भनेको थिएँ, किनकि मैले त्यो 11मा त्यहाँको मान्छेले हो र तपाईँले घरमा कुरा गर्नुभयो यताउति भन्न थालेँ, कोही कोहीले त्यो स्टिल मलाई याद छ।
सक भयो होला नि होइन त्यहाँको मान्छेहरू?
लाइक अब घरबाट म प्यारेन्ट्सहरूसँग होइन आफै गएँ, त्यहाँ गएपछि अब धेरैजनाले चाहिँ एडमिसन भइसकेको थियो कि अरू प्यारेन्ट्सहरू ल्याएर सर्टिफिकेट बुझाउने कामहरू होइन, प्रोभिजनल त्यो माइग्रेसनहरू बुझाउने काम भएको थियो। एमओईले राख्थ्यो नि त त्यो, अनि साइन गर्ने कि अब म एमओईको थ्रु नै स्कलरसिप लिन्छु होइन, अब यो बिचमै मैले त्यो छोड्नु मिल्दैन, त्यस्तो एउटा कन्ट्र्याक्ट जस्तो सबैले साइन गरेर आएको थियो। अनि म चाहिँ त्यही लास्ट सेकेन्ड लास्ट डेतिर पुगेँ, त्यो नै ढिला होइन। अनि मैले लिस्टमा देखाएँ यो म हो, म चाहिँ यो सिट लिँदिनँ भनेर भनेँ। अनि यसरी हेरेँ, अनि त्यो पछि तपाईँले के सल्लाह गरेर आउनुभयो भनेर भन्नुभयो। अँ भने, अनि प्यारेन्ट्सहरू चाहिन्छ नि भनेर भन्नुभयो। किन प्यारेन्ट्स चाहिने अरे, त्यो मेरै डिसिजन हो भनेर भनेँ मैले। अनि त्यो पछि एकचोटि सोच्नु राम्रोसँग भने, मैले भनेँ कि म क्लियर म डिसिजन गरेर आएको छु, मलाई चाहिँदैन भनेर भनेँ। अनि उहाँहरूले अलिकति डिफिकल्टी मानेर भए पनि ल ठिक छ भनेर काट्नुभयो। मैले बाहिर आएर नि प्यारेन्ट्सहरूलाई कल गरेर पहिले यस्तो यस्तो गरेँ भनेर फर्केँ
केही भन्नु भएन?
होइन। मलाई भन्दाखेरि चाहिँ गाह्रो लागेको थिएन होइन, तर जब त्यहाँ गएर एक्चुअली मैले नाम काटेँ त्यतिखेर चाहिँ अलिकति मैले के गरेँ होइन, अझै अनसर्टिनिटी चाहिँ थियो कि ला इनकेस भएन भने त सबैले यस्तो गरेर मेरो ब्याकअप प्लान पनि छैन भन्ने एउटा कस्तो भन्ने एउटा हेभी फिलिङ जस्तो चाहिँ मनमा आएको थियो। तर त्यो धेरै लास्ट गरेन। त्यो पछि अब मैले त्यसलाई ओभरकम गरेँ कि अब ब्याकअप छैन हेर, अब गर्ने भनेको आइएमकै लागि तयारी गर्ने हो भन्ने चाहिँ त्यस्तो भयो। प्लस त्यो पछि मैले ठ्याक्क अब्जेक्टिभ पिसी भन्ने बुक पनि किनेँ क्या। अब गर्न त गर्ने, अझै एक महिना लाग्ला जस्तो कुरा छ आइएमको एक्जाम हुन, रिएक्जाम हुन होइन।
दुईजना अरू सबै आन्दोलनमा थिए होइन, पोस्टपोन नै हुने भन्ने त्यो दोधार नै थियो नि त।
त्यो रिजल्ट फर्स्टको त रिजल्ट नआउने नै कुरा थियो, आएन पनि होइन। अनि फेरि एक्जाम गर्नको लागि त टाइम लाग्छ नि त। अनि त्यो बिचमा के गर्ने त भन्दाखेरि अब केही त आफूले पढ्न पऱ्यो, पहिला पढेको कुराहरू पनि अब फेरि त्यति रिभाइज गरेर मार्जिनल गेन एडभान्टेज जस्तो त नहोला होइन। अनि त्यो भएर चाहिँ एउटा अब्जेक्टिभ पिसी भन्ने बुक सबैले पढिरहेकै हुन्थ्यो, पास्ट क्वेसनको पनि थियो, राम्रै पनि थियो होइन। अनि त्यो किनेर बिचमा पढेँ अब मैले चाहिँ अरू इन एडिसन टु पहिला पढेको कुराहरूलाई रिभाइज गर्न बाहेक
त्यो पर दैनो त्यो फिलिङ थियो कतै म आइएम नै टप्छु भन्ने।
त्यस्तो चाहिँ केही पनि थिएन। लाइक मेरो लाइफमा धेरै जसो डिसिजन चाहिँ, डिसिजन भन्दा पनि अब धेरै जसो चिज चाहिँ अब मैले सोचेको एकातिर हुन्छ होइन, भइदिन्छ एकातिर, तर त्यो भएको चिज चाहिँ मैले सोचेभन्दा राम्रै नै भइरहेको हुन्छ कि। सो मैले कुनै पनि हिसाबमा चाहिँ मैले सोचेकै थिइनँ। प्लस मलाई रिजल्ट आउँदाखेरि पनि म आफै अचम्म परिरहेको थिएँ, लाइक प्र्याङ्क भइरहेको कि यताउति भन्ने। प्लस it doesn't matter पनि होइन लास्टमा
होइन, त्यो एउटा एचिभमेन्ट हो नि त, त्यो त तिमीले गोल्डन अक्षरले लेखाएको त्यो एउटा नेभर चेन्जिङ, त्यो एउटा लेखियो नि त त्यो इतिहास। जे भए पनि त्यो हो त होइन त।
इतिहास होइन त्यो छैन, पहिलाको नि हुनुहुन्छ होइन, दुई चारजना हुनुहुन्छ।
फ्रेसरमा कतिजनाले निकालेका छन् अहिलेसम्मको इतिहास? दुई चारजना हुनुहुन्छ।
त्यो हाम्रो कन्डिसनको सिनेरियो पनि बेग्लै थियो नि त। पहिला जस्तो एकैचोटिको एक्जाम भइदियो भए म सायद दिन पनि थियो होला होइन। सो हाम्रो कन्डिसनमा चाहिँ अलिकति सिनारियो प्लेइङ रुल्स अलिकति फरक थियो कि, त्यही भएर पनि भएको त्यही भएर त्यस्तो।
जस्तो सेकेन्ड इक्जाम नभएको भए के हुन्थ्यो होला?
सेकेन्ड एक्जाम नभए त अनेस्टली भन्दाखेरि मेरो फर्स्ट एक्जाम त्यति राम्रो चाहिँ भएको थिएन सायद।
आइएममा चाहिँ निस्किन्थ्यो त्यति।
युजुअल भए खोइ आइएममा पनि निस्किँदैन थियो होला, किनकि 45जना हो नि त होइन। अनि सायद खोइ केही केही कलेज हुन सक्थ्यो मेरो, किनकि दुइटैको रिजल्ट आइसकेपछि बल्ल डिसाइड गर्ने फेज हुन्छ त्यतिखेर। So whole story would have been different है। अहिले सोच्दाखेरि चाहिँ त्यो गर्दै गएपछि फरक फरक चिजहरू हुँदो रहेछ। हाम्रो ब्लाइन्ड स्पट हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ। अब कति कुरा many thing you don't know that you don't know होइन, हामीलाई थाहा पनि छैन कि यति कुरा हुँदैन भनेर
तर तिम्रो अहिले त्यो डटहरू कनेक्ट गर्दाखेरि चाहिँ तिमीलाई कतै न कतै नै थाहा थियो मेरो यस्तो हुन्छ भन्ने, त्यही कारणले चाहिँ तिमीले पहिलाको त्यो डिसिजन लिएको जस्तो लाग्दैन?
होइन। अब रेट्रोस्पेक्टिभली हेर्दा बायस अफकोर्स भइन्छ होइन, ह्युमन माइन्ड हो, बायसलाई हटाउन सकिँदैन।
ओहो,
त्यही भएर मैले त्यसरी हेरेको पनि छैन, लाइक पछाडिको टाइमलाई त्यति हेरेको छैन मैले।
फर्स्टचोटि त्यो जब रिजल्ट आयो त्यति बेलाको स्टोरी के हो? तिमी कहाँ थियौ, कसले सुनायो अथवा कसलाई सुनायो?
रिजल्ट त
त्यो त्यति बेलाको हुन्छ सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट थियो होला नि त त्यो।
होइन ह्याप्पिएस्ट थिएन, मलाई चाहिँ जर्नी नै मन पऱ्यो है यो, रादर देन रिचिङ डेस्टिनेसन होइन। यो बिचमा मैले आफूलाई कसरी चाहिँ डिसिजन मेकिङहरू गरेँ होइन, आफ्नो अब त्यो हेभी फिलिङ्सलाई कसरी ह्यान्डल गरेँ होइन, त्यो पार्ट चाहिँ स्टिल अहिलेसम्म हेर्दाखेरि पनि होइन सबै चिजको चाहिँ जर्नी नै राम्रो लागिरहेछ मलाई।
Okay okay okay.
त्यो एक त एकदम सिम्पल एउटा इक्जाम दिएर आएको राति त अब अफकोर्स डिस्कसन भइरहेको हुन्छ ग्रुपमा होइन, के भयो कसो भयो, अनि लेट नाइटसम्म डिस्कसन भएको थियो, सुतिरहेको थिएँ। अचानक क्षितिज भन्ने चाहिँ हाम्रै ब्याचको ऊ चाहिँ ठ्याक्क त्यो केयुको एक्जामको टपर थियो होइन, उसले कल गरेर यसो यसो रिजल्ट आयो तिम्रो फर्स्टमा छ भन्यो। मैले पत्याइनँ म, अनि हत्ता नपत्ता ल फोनमै हुँदाखेरि होला सायद लाउड स्पिकरमा राखेर मैले गुगल गरेँ, हेरेँ, ए अनि रहेछ। त्यो पछि खोइ त्यो पछि एक्ज्याक्ट मोमेन्ट त थाहा छैन यार, बरु
ए मैले गरेँ यस्तो वाउ, त्यस्तो मोमेन्ट मम्मीलाई सुनाएन?
त्यो त सुनाएँ, तर एक्ज्याक्ट मेरो रियाक्सन के थियो चाहिँ अब अहिले जस्तो भ्लग स्लग बनाइन्न थियो होइन, त्यतिखेर भ्लग बनाएको भए बरु त्यो डकुमेन्टेसन हुन्थ्यो होला होइन।
Remember. हो, डकुमेन्टेसन हुन्थ्यो होला।
पछि हेर्दाखेरि पनि एउटा मोमेन्ट अफ लाइफ थियो नि त, हुन्थ्यो होला, तर थिएन। It was very raw moment मेरो लागि चाहिँ। इमोसन थियो अफकोर्स, त्यो प्यारेन्ट्सहरूसँग सेयर गरेँ, त्यो पछि रिलेटिभ्समा सेयर भयो, त्यो पछि अब कलेजहरूको सर्कलमा होइन सरहरूबाट कल आउने त्यस्तोहरू भयो। सो it was good, अहिले भन्दाखेरि it was good.
After that journey नै कम्प्लिटली चेन्ज भयो। You became
त्यो पछि IOM जानु भनेको चाहिँ एकदम ट्रान्सफर्मेटिभ जर्नी थियो मेरो लागि चाहिँ। मेरो लागि होइन, आइओएम आउने सबैको लागि त्यही नै हुन्छ होला सायद होइन।
सबैको लागि।
आइओएम जुन बाहिरबाट सुनिन्छ हामी हुँदासम्म चाहिँ लाइक त्यही नै थियो। आइओएमले चाहिँ कुनै ठाउँमा पनि मैले सोचेको यस्तो हो, आइओएम चाहिँ त्यतिसम्म चाहिँ रहेनछ भन्ने चाहिँ भएन कि आइओएम वाज आइओएम भन्ने नै भइरहेछ अहिलेसम्म चाहिँ मलाई।
त्यो चाहिँ छ एउटा मनमा, त्यो इन्भाइरोमेन्ट पनि छ आइएममा।
त्यो एउटा चाहिँ छ, किनकि त्यो छ इन्भाइरोमेन्ट, चाहे तिमी
अपनमा त्यो जुन नाम निकाल्यौ नि त्यसपछि त तिमी त सेलिब्रेटी भयो निश्चय।
छैन छैन त्यस्तो थिएन।
र अहिलेको जस्तो सोसियल मिडियाहरू भएको भए जस्तो तिमीलाई एप्रोचहरू आयो, इभन भाइब्रेन्टहरूबाट मेरो कलेजमा त्यो भनेर पनि आयो होला, अरू अरू कुनै ठाउँबाट पनि आयो होला। अनि त्यसपछि तिमीलाई पर्सनल गाइडको लागि भन्ने धेरै मेसेजहरू आयो होला। अनि एट that time त्यो ट्रान्जेक्सन पिरियडमा 1-2 वर्ष त त्यो हुन्छ नि, त्यो प्रेसरमा नाम निकालेको भनिसकेपछि अहिलेको जस्तो त्यति बेला रुटिन नेपालमा थिएन है, त्यति बेला आएको थिएन, थियो होला तर त्यहाँसम्म पुगेन।
होला, थियो होला।
अहिले जस्तो त्यस्तो सोसियल मिडियाको थिएन, तैपनि थियो त्यो बेला craze. How do you handle that हुन्छ नि, त्यो सबै अफरहरू आउने अनि त्यो
होइन, मेरोमा त्यस्तो मैले भनिहालेँ, हाम्रो प्लेइङ ग्राउन्डै फरक थियो होइन। पहिलाको जस्तो झ्याप्पै एउटा इक्जाम हुने रिजल्ट आइहाल्ने अनि हाइपमा जाने त्यस्तो थिएन। हाम्रोमा चाहिँ अनसर्टेनिटी थियो, एउटा इक्जाम भयो फेरि रिजल्टै आएन, फेरि अर्को इक्जाम भयो अनि बल्ल रिजल्ट आयो होइन। सो त्यो हिट अफ the moment चाहिँ पहिलाको जस्तो थिएन। प्लस मलाई अहिले सम्झिँदाखेरि चाहिँ that was good जस्तो पनि लाग्छ कि त्यो हिट अफ the moment भएको भए होइन, त्यतिखेरको त्यो डिसिजन मेकिङहरू त्यति म्याच्योर हुँदैन, अब ह्यान्डल गर्न सकिन्न थियो होला होइन। तर अब मलाई लक्किली त्यतिसम्म डाइरेक्ट कन्फ्रन्टेसन भएन। अब त्यही कलेजहरूमा जाने, सरहरूसँग भेट्ने होइन। अब फर्स्टमा गएको त केएमसी नै, I still remember. अनि त्यो पछि नेममा त्यो भइहाल्यो, आफू नेममै पढेको हुनाले। सो त्यस्तो चाहिँ थिएन। तर तिमीले भने जस्तै अब अर्को इक्जाम नभइन्जेलसम्म त होइन, अब मान्छेले देख्ने सुन्ने भएको हुनाले चाहिँ अब त्यही अनुसारको अब सोधि पनि रहेको हुन्थ्यो, दाइ कसरी गर्नुभयो यताउति। तर मेरो एन्सर चाहिँ त्यही सिम्पल, मैले के गरेँ सकेसम्म चाहिँ अब पहिला त डिटेलमै रिप्लाई गरेर हुन्थ्यो। अब पछि पछि अब आफ्नो नि आइएममा क्लास पनि सुरु हुन थाल्यो होइन।
भाइ
अनि त्योभन्दा नि बरु त्योभन्दा हेल्पफुल चाहिँ अब यस्तै सेमिनारहरूमा गएर भन्यो भने होइन, अब कम्पेयर टु अब फेसबुकमा इन्डिभिजुअली एकजनालाई भन्दाखेरि होइन, सेमिनार गर्ने एकैचोटि एटलिस्ट त्यो मेसेज चाहिँ मल्टिप्लाई हुन्छ नि हिसाबले त्यसरी चाहिँ गइरहेको हुन्थेँ। तर मेरो सिनारीमा पहिलाको जस्तो त्यस्तो एकदम हिट हुने होइन, अब सीमै सबै कमन इक्जामबाट आउने एउटा रिजल्ट जस्तो थिएन नि त। केको एउटा आइसकेको थियो, लास्ट इयरको बिपीको आइसकेको थियो, आइएमको पछिको फेरि थियो। त्यही भएर चाहिँ मेरो केसमा त्यो थिएन। प्लस म खुसी पनि छु कि त्यसले गर्दाखेरि त्यति धेरै त्यो पब्लिसिटी पनि भएन, सकेसम्म अलिकति लेस पब्लिसाइज भयो भन्ने हिसाबले चाहिँ।
Okay. What are the feeling first day of the IM and the last day of the IM?
ए यो चाहिँ मैले सोचेको थिएन है अहिलेसम्म सोच्दाखेरि चाहिँ। फर्स्ट डे अफ आइएम त यस्तो थियो, अब आइएममा फर्मली क्लास सुरु हुनुभन्दा अगाडि नै गइसकेको थियो नि त कतिचोटि। अब दाईहरू त आइएममा चाहिँ सिनियर जुनियर कल्चर भएर अब पहिल्यै दाईहरूलाई थाहा भइसक्छ कि दाई दिदीहरूलाई को को आउँदैछ, कसरी आउँदैछ होइन। अनि त्यसरी फेसबुकमा कनेक्ट भइहालिन्छ होइन। त्यो झ्यापो अरू सिनारीमा एक्जाममा इमेजिन गर्ने जस्तै केही पनि थाहा छैन, सिधै कलेज पहिलोपटक जाँदैछु, कस्तो रहेछ कलेज भन्ने त्यस्तो हुँदैन नि त। पहिलेदेखि आइएमको नाम सुनि पनि राखेको हुन्छ, दाईहरू पनि अब नाम सुनिराखेकै हुन्छ होइन। अनि दाईहरूसँग पनि सोसियल मिडियामा कनेक्ट भइसकेको हुन्छ, एउटा ग्रुप पनि बनिसकेको थियो, साथीहरू पनि चिनिसकेको थियो। सो त्यो कोपअप गर्न अलिकति सजिलो पनि भयो भनौँ न, फेमिलियारिटी पनि भयो। फर्स्ट एक्चुअल Day त अब फर्स्ट पिरियड चाहिँ माइक्रोबायोलोजी थियो, मलाई यादै छ होइन।
The class. Okay. Finally I am here sitting त्यो कुर्सीमा।
त्यस्तो चाहिँ भएन, त्यो एब्रप्ट ट्रान्जिसन जस्तो भएन कि, सबै एकदम ग्रेजुअल्ली भइरहेको थियो।
ओके।
कलेज एक दिन हेर्न गयो, एक दिन साथीहरूसँग भेट्न गयो होइन, आफ्नै ब्याचको कलेज सुरु हुन अगाडि एक दिन फुटसल गयो, अनि एक दिन काउन्सिलिङमा गयो, अनि कोही कति त अब निममा नि भेटिसकेको थिएँ, कति त केयुको त्यो काउन्सिलिङमा नि भेटिसकेको थिएँ होइन। सो अलरेडी पहिल्यै फ्यामिली जस्तै थियौँ। So
And last day?
Last day पनि त्यस्तै भयो। लास्ट डे किन त्यस्तै भयो भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल डेभन्दा अगाडि नै ग्रेजुएसनहरू भइसकेको थियो होइन। अनि ग्रेजुएसनमा अब एक हप्ता जस्तै इन्टर्नसिप बाँकी रहे पनि अलिकति एउटा फिलिङ आउँछ नि त, ए छोड्ने बेला भयो है, छोड्ने बेला भयो है भन्ने। अनि एक्चुअल छोड्ने दिन चाहिँ बिर्सेँ यार मैले। एक्चुअल छोड्ने दिन चाहिँ मलाई एक्ज्याक्टली याद आएन, किनकि लास्ट लास्ट हप्ता नै छोड्ने हप्ता जस्तो थियो, प्लस हाम्रो दसैँ तिहारको बिचमा सकिया हो क्या। सो त्यो फेस्टिभल मुभमेन्टमा सकिया भएर पनि त्यति ट्रान्जिसन चाहिँ याद छैन।
त्यो जुन दिन तिमी चेकआउट गऱ्यो नि होस्टेल रुमहरू सबै कुराहरू नोस्टाल्जिया जस्तो फिल भयो।
त्यो चाहिँ नोस्टाल्जिया चाहिँ थियो। कस्तो भन्दाखेरि होस्टेल छोड्दा पनि थिएन, तर होस्टेलबाट त्यो सामानहरू निकाल्नु पर्ने हुन्छ नि, त्यो निकालेर गाडीमा हाल्दाखेरि चाहिँ यसरी हेर्दाखेरि चाहिँ अब आइएमको पुरुष छात्रावास देख्दाखेरि चाहिँ फाइनल्ली ल यहाँको जर्नी पनि सकिएछ होइन। अब हेभी फिलिङ थियो, तर life has to move on होइन। फेरि फर्केर हेरे भए अब फेरि त्यही 6 वर्ष फेरि सधैँ एउटै ठाउँमा त रहन सकिन्न होइन, life has to move on. तर हेभी फिलिङ चाहिँ थियो।
तर फर्केर हेर्दाखेरि म यहाँसम्म यत्रो जर्नी मैले वाउ गरेँ भन्ने त्यो प्राउड गुड फिलिङ हुन्छ नि त्यो जुन तिम्रो ट्रान्सफर्मेटिभ जर्नी भन्यो नि।
सेटिस्फाइङ चाहिँ किन थियो भन्दाखेरि अब अघि भने जस्तै could I have done anything differently अथवा कुनै चिजमा चाहिँ मैले अझै गरे भए हुन्थ्यो जस्तो भन्ने मैले चाहिँ कुनै पनि छोडेको थिइनँ। म जे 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 गरेँ एकाडेमिकली गरेँ भन्नाले एकाडेमिक फिल्डमा होस्, प्रोफेसनली होस्, पर्सनली होस् होइन, सरहरूसँग होस्, रिसर्चमा होस्, अब कन्फरेन्सहरूमा होस् होइन, मैले जति कनेक्सन नेटवर्क बनाएँ त्यसमा चाहिँ म एकदम कन्टेन्ट थिएँ।
Okay.
अझै एडिसनली त्यस्तो थिएन यार।
Okay, let's talk about the आइएमको culture र तिम्रो त्योसँगै जोडेर ट्रान्सफर्मेटिभ जर्नी, त्यो फर्स्ट इयरदेखि फाइनलसम्म why IM is the best भन्ने कुरामा चाहिँ जुन किसिमको तिम्रो जर्नी, तिम्रो सबैलाई थाहा होस् कि तिम्रो जर्नी कसरी, तिमीले रिसर्चहरू पनि गरिरहेको हुन्छौ, एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि गरेर हुन्छौ, रमाइलो पनि गरेर हुन्छौ, घुम्न पनि गइरहेको हुन्छौ होइन। फर्स्ट इयरदेखि इन्टर्नसम्म आउँदै गर्दाखेरि त्यो जर्नीलाई चाहिँ सो that एउटा हुन्छ नि मुभी जस्तो बनाएर भन्नुपर्दा तिमीलाई चाहिँ with you are the hero of that particular, everybody is a hero होइन, त्यहाँ पढ्नेहरू अथवा जहाँ पढे पनि, बट तिम्रो पर्सपेक्टिभबाट, तिम्रो आइजबाट भनेको।
त्यस्तो होइन, म I'm one of
फर्स्ट इयर सेकेन्ड इयरमा त खासै अब त्यस्तो घुल्मिल यताउता बेसिक साइन्स हो होइन, रिसर्चमा तिमी फर्स्ट इयर सेकेन्ड इयरदेखि लागेको थियो होला सर कि फर्स्ट इयरदेखि?
सेकेन्ड इयरदेखि यस्तो हो। आइएम अब अहिले सोच्दाखेरि चाहिँ अनौठै लाग्छ कि त्यति डिफ्रेन्ट अब स्किल सेट भएको होइन, त्यो त्यति डिफ्रेन्ट ठाउँबाट होइन, वान अफ the selected पिपलहरू चाहिँ आएर एउटै ठाउँमा त्यसरी 6 वर्षसम्म बिताउनु भनेकै नै अहिले सोच्दाखेरि चाहिँ राम्रो एकदम वन्डरफुल एक्सपिरियन्स लाग्छ कि मलाई चाहिँ, किनकि अरू बेला
त्यही त, beyond the medicine there is lots of things नि त होइन, त्यो पनि सिकायो नि त त्यो बेला।
त्यही नै हो। किनकि आइएममा गएर रादर देन अब डाइडेक्टिक लेक्चर्समा गएर टिचरले सबै चिज पढाउनु भन्दा नि हामीले मोर अफ सिनियरहरूबाट होइन अथवा आफूभन्दा सुपर सिनियरहरूले पनि के गर्नुभयो त्यही कुरा त पास हुँदै जान्छ नि त कल्चर। त्यो कल्चर चाहिँ थियो कि अब आइएमकै कल्चरमा भेराइटी अफ पिपल कम होइन, who are academically sound, तर they bring their own experience नि त from different parts of Nepal. अनि त्यसले चाहिँ सबै कुरा मेरो हेर्ने पर्सपेक्टिभदेखि लिएर होइन त्यसलाई चेन्ज गर्यो। सो अनि प्लस आइएमको कल्चर चाहिँ एकदम
भास्ट छ होइन, त्योभित्र केही राम्रो कुराहरू पनि छ, केही धेरै राम्रो कुराहरू पनि छ, केही अलिकति कन्सहरू पनि छ।
भास्ट छ, प्लस कन्स त जहाँ पनि हुन्छ होइन, जहाँ अब त्यो कन्सलाई आफूले कसरी डिल गर्ने भन्ने हो, तर if you look in bigger picture more than 90% त प्रोजै छ होइन।
हुन्छ, बट त्यो
सो आइएममा चाहिँ अब I'm empowered me भन्छु म चाहिँ होइन। अब किनकि स्टिल अन्टिल 12 अब मेरो पाथ भनेको त एकाडेमीकै पाथ थियो होइन। त्यो बाहेक आइएममा अब प्रोग्राम कसरी गर्ने होइन, how to fund raise for a program होइन, प्रोग्राम गर्दाखेरि अब जुनियर्सहरूलाई कसरी त्यो प्रोग्राममा कन्भिन्स गराउने, अरू स्टेक होल्डर्सलाई कसरी त्यो प्रोग्रामसँग कन्भिन्स गराउने, पब्लिकसँग त्यो प्रोग्राम कसरी चाहिँ टेलर टु पब्लिक निड बनाउने होइन। किनकि हामीले धेरै हेल्थ क्याम्प अथवा हेल्थ अवेरनेस प्रोग्राम गरेर हुन्थ्यौँ नि त। सो त्यो एउटा प्रोग्राम आफै गराउनुमै धेरै ठुलो एउटा वर्क बिहाइन्ड the scene भइरहेको हुन्छ कि त्यो सबै थाहा भयो भनौँ। किनकि अब प्लस टूसम्म त त्यही देखिन्छ, एउटा कलेजको एउटा एडमिनिस्ट्रेसनले एउटा प्रोग्राम गरिरहेको हुन्छ होइन, students are just involve in the day of program होइन। अब कोही कोही पर्फर्म गर्ने हो भने एक हप्ता अगाडिदेखि इन्भल्भ हुन्छ, तर आइएममा जुन प्रोग्राम हुन्छ right from writing the proposal, अब एक महिना अगाडिदेखि त्यसको कसरी प्लानिङ भइरहेको हुन्छ होइन, लबिङ कसरी भइरहेको हुन्छ, फार्मास्युटिकल्सहरूसँग फन्ड माग्न कसरी भइरहेको हुन्छ होइन, प्रोग्राम वाइज त्यो भयो। अनि एकाडेमीमा चाहिँ त्यही हो, अब टिचर्स वेयर मोस्टली बिजी होइन, किनकि अब टियुटिएच अलवेज बिजी नै हो नि त, एटलिस्ट बेसिक साइन्समा नभए पनि क्लिनिकलमा त।
हो हो।
प्लस हामी त कोभिड पनि भयौँ होइन, थर्ड इयरमा अब त्यति धेरै इन्टरेक्सन पनि भएन सरहरूसँग, आफै पढ्ने त्यो एउटा कल्चर चाहिँ डेभलप भयो क्या। आफै पढ्दाखेरि अनि not only पढ्ने भनेर टेक्स्ट पढ्ने होइन, एउटा आर्टिकल कसरी पढ्ने, अनि एउटा रिसर्च कल्चर अर्को भएर चाहिँ कसरी रिसर्च गर्ने होइन।
त्यो आइएम एकदम बेस्ट छ है रिसर्च गर्छ कि फेरि।
यस्तो छ आइएममा नि अब सबैले गर्छ भन्ने छैन होइन, सबैको इन्ट्रेस्ट पनि हुँदैन, इन्ट्रेस्ट नभए मान्छेले गर्नु नि पर्दैन होइन। Some people like doing clinical work, clinical वर्कै ठिक छ होइन। कोहीले चाहिँ अब देखिरहेको भनौँ न त्यही पियर इन्फ्लुएन्सबाट अथवा सिनियरको कुनै इन्फ्लुएन्सबाट गरिरहेको हुन्छ होइन। हाउएभर you start it, तर होइन चार पाँचवटा गरेपछि त आफूलाई थाहा हुन्छ नि त मलाई मनपर्छ कि मन पर्दैन। अब कोही कोहीलाई चाहिँ हेक्टिक लाग्न सक्छ एउटै चिजको 100वटा पेसेन्टसँग कुरा गरेर राख्न होइन, एउटै चिजको डाटा लिइराख्न। कोही कोहीलाई त्यही चिजमा मजा आउँछ होइन, एउटै चिजको 100वटा यस्तो प्रेजेन्टेसन हुँदो रहेछ भन्ने। त्यो डिपेन्ड्स अन लाइक तिमी कस्तो छौ भनेर। मलाई चाहिँ त्यो कल्चर मन पर्थ्यो। जस्तै मैले पनि सुरुमा अब आइएममा भनेर त्यस्तो प्रपर रिसर्चको क्लास चाहिँ हुँदैन होइन, अथवा तिमीलाई मेन्टरसिप चाहियो होइन, कुनै प्रोजेक्टमा इन्भल्भ हुनु पऱ्यो भने तिमी यस्तो सिचुएसनमा हुन्छ कि तिमीसँग वेपन केही पनि छैन, तिमी सिधै एउटा ब्याटल फिल्डमा हुन्छौ कि, अनि तिमीले आफै फिगर आउट गर्नुपर्छ यो चाहिँ यहाँबाट सिक्छु, यो चाहिँ यहाँबाट सिक्छु होइन। हाम्रो सिनारी पनि अब मेरो फर्स्ट केस रिपोर्ट चाहिँ त्यो एउटा सर्जरीको पोस्टिङमा परेशान जोशी लाखे म्याम भन्ने हाम्रो रेस्पेक्टेड प्रोफेसर हुनुहुन्छ होइन, जिआई सर्जरीको, जिआई एन्ड हेपाटोबिलियरी सर्जरीको। म्यामको राउन्ड चाहिँ खत्रै हुन्थ्यो होइन, हामी सबैजना म्यामको राउन्डमा पछि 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 हिँड्दा हुन्थ्यो, राइट फ्रम एमसिएच रेजिडेन्टदेखि लिएर जुनियर फ्याकल्टीदेखि लिएर हामी थर्ड इयर मेडिकल स्टुडेन्ट जो चाहिँ बल्ल वार्ड पोस्टिङमा गइरहेको छ है, जसलाई केही पनि थाहा छैन, हामी 20जना म्यामको पछि नै हिँडिरहेको हुन्छ है जुनमा पनि। अनि म्यामले चाहिँ फेरि सबैलाई पढाउनुहुन्छ कि, इन्क्लुडिङ एमसिएचलाई पनि यस्तो हो, हामीलाई पनि यस्तो इन्भल्भ गराउनुहुन्थ्यो। अनि I remember कि हामी पोस्ट रिकभर रुममा चाहिँ एउटा केस थियो जसको चाहिँ इमर्जेन्सी ल्याप्रोटोमी भएको थियो होइन, उसको चाहिँ जेजुनल डायबेटिकुला भेटिया रहेछ क्या। जेजुनल डायबेटिकुला त्यति कमन त होइन नि त, मोस्टली आइलियमतिर हुन्छ होइन डायबेटिकुला, आइलियम भन्दा कोलोनतिर हुन्छ होइन, कोलोनतिर हुन्छ, एल्डरलीमा हुन्छ।
सिकम।
ऊ चाहिँ यङ एजकै मेल थियो जसमा चाहिँ अब इमर्जेन्सी ल्याप्रोटोमी गर्दा जेजुनममा डायबेटिकुला थियो क्या।
ए।
अब आफूलाई त थाहा पनि थिएन डायबेटिकुला भने के हो होइन, अलिअलि पढायो हो, तर अब क्लिनिकली अब म्यामले रेयर हो भनेपछि डेफिनेटली त्यो रेयर होला नि त।
यो।
अनि म्यामले केस रिपोर्ट गर्न सकिन्छ भन्नुभयो, केस रिपोर्ट त सुनिरहेको दाइहरूले हालिरहनुहुन्थ्यो केस रिपोर्ट गरेर। अनि कोही छ इन्ट्रेस्टेड गर्न भनेर म्यामले सोध्नुभयो। अब मलाई थाहा छैन मैले अचानक कसरी हात उठाएँ भनेर मैले हात उठाइरहेको छु होइन। अनि सबैजनाले यसरी हेर्नुभयो, अनि ठिक छ तिमी के छ भन्नुभयो, अनि तिमी के हो भन्नु, थर्ड इयर भने। त्यो पछि आफैलाई अड्ला थर्ड इयरले केस रिपोर्ट मागिरह, तर म्यामले त्यस्तो जज गर्नु भएन, थर्ड इयर यसलाई आउँदैन भनेर भन्नु भएन। एउटा एमएस दाइ हुनुहुन्थ्यो, ल तिमी चाहिँ उसलाई गाइड गर अनि ल उसले चाहिँ लेख्छ भनेर मलाई लेख्ने रेस्पोन्सिबिलिटी दिनुभयो। लाइक I was like अब केस रिपोर्ट कसरी लेख्ने, कन्सेन्ट कसरी लिनुपर्छ, कुन जर्नलमा पठाउनु, मलाई केही पनि थाहा थिएन। I was on the field होइन, त्यही भएर अनि त्यहाँबाट चाहिँ मैले एमएस दाईलाई चाहिँ डिस्टर्ब गरेँ होइन, कसरी कन्सेन्ट गर्ने हो, कसरी यो पेपर बनाएँ, लाइब्रेरीमा गएर प्रिन्ट गराएर ल्याएँ, बिरामीको कन्सेन्ट फर्म साइन गराएँ, इन्ट्रा हो त्यो इमेजेसहरू मागेँ, दाईलाई पनि सोधेँ ओटीमा के के भएको थियो, ओटी नोट हेरेर लेखेँ होइन। सो अपर्च्युनिटी थियो होइन, सिकाउने मान्छे चाहिँ अब कसैले भनेर एक्टिभली आएर होइन गर है गर चाहिँ भन्दैन, तर एटलिस्ट तिमीले
भन्दैन। तर त्यो म्यामले त्यो जुन त्यो ठाउँ म्यामको ठाउँमा अरू कुनै टिचर भइदिए भए थर्ड इयरलाई भनेर नदिएर अरू कसैलाई दिएको भए त्यो एउटा उहाँले तिमीलाई हुन्छ नि त्यो कस्तो एउटा ब्युटिफुल पाथ क्रिएट गर्दा जस्तो लागेन?
त्यो चाहिँ हो, त्यो चाहिँ अब what if होइन, मलाई त्यतिखेर नदिनु भयो त्यो what if भन्ने क्वेसन जतिखेर आउँछ क्या। तर त्यो कल्चर अब आइएममा सबै फ्याकल्टीको मेन्टालिटी त्यस्तो छ पनि भन्दिनँ म होइन, कोही कोहीले अब अलिकति रेजिस्टेन्स नै फिल गर्न सक्नुहुन्छ। इभन मैले इन्काउन्टर गरेको छु कि अब इभन इन्टर्नसिपमै हुँदाखेरि किन गर्नु पऱ्यो र रिसर्च, तिमी रिसर्च गरेर के हुन्छ र, अहिले तिमी एनएमसिआई लिँदैौ यस्तो भन्नुहुन्छ होइन। सो त्यो एक दुईवटा त्यस्तो हडल आउँछ, 10जना सोद्धाखेरि अब पाँचैजनाबाट आयो भने I ignore, ठाउँको ठाउँ नै म इग्नोर गरिदिन्छु, this person doesn't entertain, म उसँग कहिले ठोकिन जाँदिनँ At least for research.
okay.
तर जो जसले चाहिँ इन्टरटेन गर्नुहुन्छ, आइमा हुनुहुन्छ, त्यस्तो धेरै हुनुहुन्छ होइन, किनकि मेडिकल स्टुडेन्टबाट पनि त हुन्छ रिसर्च गर्नलाई त हाइरार्की अफ पर्सनै चाहिन्छ, डाटा कलेक्ट गर्न कन्सल्टेन्ट त जाँदैन नि त, मेडिकल स्टुडेन्टै चाहिन्छ।
हो हो, त्यही त।
सो त्यो एउटा ओपन कल्चर चाहिँ अब कम्पेयर टु वेस्टर्न कन्ट्रिज नहोला होइन। जस्तै अब मैले ट्रायलै गर्छु भनेर आइएममा गएँ भने त अब ट्रायल गर्न त नदेला कसैले मलाई होइन, तर एटलिस्ट म केस रिपोर्ट गर्छु, क्रस सेक्सनल कुनै गर्छु होइन, कोहर्ट गर्छु, कोहर्ट स्टडी गर्छु, त्यस्तो भन्यो भने किन गर्छौ भनेर त्यसरी चाहिँ भन्दैन, they will help you as much as they can
नदैन। Nobody will say. त्यस्तो सपोर्टिभ इन्भाइरोमेन्ट चाहिँ छ।
छ। तर you have to be motivated enough भनौँ न। अब कहिलेकाहीँ तिमीले एकजनालाई गएर सोध्यौ, उसले म किन गर्नु पऱ्यो भनेर मलाई जसले भन्नुभयो एकजनाले, त्यस्तो मान्छेले उसलाई भनिदियो भने त फर्स्ट पर्सनलाई त फर्स्ट टाइम ऊ सोध्न गइरहेको छ, उसलाई त्यस्तो गरिदियो भने त he may be demotivated नि त he or C. So त्यस्तो फर्स्टमै आए पनि अब मेरो कन्डिसनमा चाहिँ लक्किली फर्स्ट केसमै म्यामले एकदम मलाई इन्टरटेन गर्नुभयो होइन, अनि त्यो अहिले पब्लिस पनि भयो, अहिलेसम्म साइटेसन पनि मेरो अहिलेसम्मको दिएको सबभन्दा हाइएस्टै त्यसको छ क्या, first case त्यही थियो।
हाइएस्ट त्यसमा first case highest citation. वा।
अनि त्यो हेर्दाखेरि चाहिँ मेरो केसमा चाहिँ अहिले जर्नी अलिकति सजिलो भएको होइन, सबै केसमा नहुन पनि सक्छ होइन, तर नहुँदैमा फर्स्ट चिजहरूलाई कुनै कुनै चिजलाई चाहिँ अघि भने जस्तै कन्सर्टलाई चाहिँ इग्नोर गर्दै जानुपर्छ।
एन्ड फ्रेन्ड सर्कल त्यो जर्नीमा
फ्रेन्ड सर्कल त अब एकदम भेराइट भनौँ न, फ्रेन्ड सर्कल त मजाकै हुन्छ।
नामै लिएर भन्दा पनि हुन्छ केटाहरू।
नामै लिएर अब रुम पार्टनर हो क्या हामीलाई सुजन होइन, सुजन पौडेल, निरञ्जन अधिकारी होइन, उनीहरू त रुम पार्टनरै हो अब फर्स्टदेखि फाइनल इयरसम्म अहिलेसम्म होइन। उनीहरू पनि आफ्नो कलेजको त अचिभरहरू हो नि त, तर अब आइएममा आउँदाखेरि उनीहरूले जुन स्किल सेट ल्याएको हुन्छ, किनकि सबैजना आफ्नो तरिकाको हुन्छ नि त, आफ्नो पर्सनालिटी, कुनै कुनै बेलामा त्यो हुन्छ होइन, ओपिनियनको डिफरेन्स हुन्छ होइन, त्यो भइहाल्छ, त्यसलाई अब एक दुई दिनसम्म लिन सकिन्छ।
हुन्छ, नर्मल हो। ओपिनियन क्लास हुनु भने नर्मल।
तर अब थर्ड डे फोर्थ डेमा हामी एउटै रुममा हुन्थ्यौँ, अथवा होस्टेल बस्न अगाडि पनि एउटै बेन्चमा बहिन्थ्यो होइन। त्यतिखेर चाहिँ त्यो आफ्नो डाइभर्स ओपिनियन सेटले कसरी चाहिँ कम्प्लिमेन्ट गर्न सकिन्छ तिर लागि होइन, रादर देन अब त्यसले कसरी चाहिँ यो कुरालाई अब प्रब्लमलाई म्याग्निफाई गर्नु भन्दाखेरि पनि त्यसले प्रब्लमलाई चाहिँ कसरी कन्फ्लिक्ट रिजोल्युसन गर्न सकिन्छ तिर सोचियो भने चाहिँ राम्रो हुन्छ। तर अरू पनि धेरै साथीहरू छन्, अहिले नाम लिँदाखेरि मात्रै दुई तिनजनाको हो होइन। अब अरूहरू साथीहरू क्लोजै भइन्छ होइन, सर्कल सानै नै हुन्छ किनकि 75जना हो। अब फिल्डहरू जाँदाखेरि झन् क्लोज भइन्छ, यस्तो ट्रेकिङहरू जाँदाखेरि होइन। सबैबाट केही न केही चाहिँ सिकेको छु मैले, त्यही नै भन्छु अहिले चाहिँ।
त्यो मेडिकल कलेजमा छिर्दै गर्दाखेरि त्यो हुन्छ नि सबैजना जिनियस जिनियसहरू डिफ्रेन्ट डिफ्रेन्ट, कसै न कसैसँग केही न केही छ क्या त्यहाँ। त्यो इन्भाइरोमेन्ट त्यो कस्तो लाग्यो तिमीलाई त्यो?
त्यो चाहिँ मैले अघि भने सुरुमा भने जस्तो चाहिँ मलाई अहिले आफै सोच्दाखेरि अचम्म लाग्छ कि नेपालभरिबाट होइन। अब ठिक छ, युएसमा हेर्न सकिन्छ, युएसले वर्ल्डको ट्यालेन्ट एट्र्याक्ट गर्छ, त्यो छुट्टै कुरा, सबैजना युएस नै जाने होइन। एटलिस्ट नेपालमा एउटा इन्स्टिट्युटमा सबै मेडिकल कलेजमै हुन्छ यस्तो होइन, सबै मेडिकल कलेज अरूमा हुँदैन भन्नु चाहिँ होइन, तर आइएममा चाहिँ अब एउटै टाइममा होइन त्यति लामो समयको लागि 6-7 वर्ष भनेको त अब 10% अफ your लाइफै हो नि त। त्यति समयको लागि सँगै हुनु, त्यो पनि जुन प्राइम इनर्जी भइरहेको हुन्छ त्यो बेला होइन। अब रेजिडेन्सीमा गए पनि त्यो टाइम त हुँदैन नि त, हद्दै भयो 10जनाको सर्कल होला होइन, फ्यामिली लाइफ हुन्छ, आफ्नै पाला हुन्छ रेजिडेन्सी, अन्डर ग्रेजुएट जस्तो चिल त भइन्न नि त होइन।
भएन भएन, नेभर।
सो त्यो सोच्दाखेरि चाहिँ एकदम रमाइलो लाग्छ है। अहिले चाहिँ म बाहिर गएर मैले अन्डर ग्रेजुएट गरे भए होइन, बाहिर गएर ब्याचलर गरे भए पनि यस्तो माइन्डसँग चाहिँ हुन्छु जस्तो चाहिँ मलाई लाग्दैन कि।
हुन्थेन।
यस्तो माइन्डसँग विथ आफ्नो फ्यामिलीसँग अहिले यहाँ बसेर होइन, आफ्नै ठाउँमा होइन, यो बिचमा अब बाहिर गए भए हुन्थ्यो होला होइन, अरू अरू कन्ट्रीबाट हुन्थ्यो होला, भेराइटी अफ एक्सपिरियन्स हुन्थ्यो होला, तर एउटा त्यो होम फ्याक्टर त्यो चाहिँ मिसिङ हुन्छ नि त। अब नेपालमै त्यो पनि अब गभर्मेन्टले फोकटिया पढाइदिएकै छ होइन, आफूले पैसा पनि तिर्नु परेको छैन, सब्सिडीमै पढेको हो, त्यो माथि अब यस्तो माइन्डहरूलाई एउटै ठाउँमा ल्याएको छ, ठाउँ पनि एकदम मजाको छ, देशभरिबाट केसहरू आउँछ, faculty also they are awesome होइन।
हो हो हो।
सो त्यो सोच्दाखेरि चाहिँ त्यो 7 इयर्सले चाहिँ धेरै हेल्प गरिरहेको छ। अब अहिले एक्सप्रेस गर्न नसकिएला अरे होइन, तर त्यो डिप विदिन काहीँ न काहीँ चाहिँ त्यो सबै चिजहरू चाहिँ छ, त्यसको इन्फ्लुएन्स चाहिँ छ,
त्यसको इन्फ्लुएन्स चाहिँ सबकन्सियस रूपमा इम्प्रिन्टेड भइरहेछ, अहिले नदेखे पनि कुनै न कुनै रूपमा त्यो आउटपुट भएर निस्किन्छ नै भन्ने हो।
भइरहेछ। छ। त्यसले त्यो एभ्री डेको डिसिजन मेकिङ होइन, सबै चिजलाई इफेक्ट पारिराखेकै हुन्छ।
तिमीले +2 पछि जे होस् आइएममा छिर्छ धेरै कुरा एक्सप्लोर गर्यौ नि त तिमीले, एकाडेमिकली पनि राम्रै गर्यौ, रिसर्चहरूमा पनि राम्रै गर्यौ, प्रोग्राम म्यानेजमेन्ट पनि राम्रै गर्यौ, घुम्ने फिर्ने पनि एकदमै गर्यौ। त्यसबाहेक अरू आफ्नो हबिजहरू हुन्छ नि, म्युजिकमा पनि तिमीले सिक्नेदेखि लिएर एल्बम निकाल्नेदेखि लिएर त्यतातिर पनि राम्रै गर्यौ होइन, र देश विदेश घुम्ने मौका पनि राम्रै गर्यौ। How did you balance all that and त्यो कसरी तिमीले त्यो कुराहरू गर्यौ? र तिमी धेरै किताबहरू पनि पढ्यौ बिचमा, त्यो तिमीले फिजिकल बुकभन्दा आउट बुकहरू चाहिँ छिटो छिटै इन्ट्रेस्टिङ बुकहरू कोभिडको बेला पनि त्यो धेरै पढ्यो होला तिमीले। त्यो कुराहरू सबैलाई चाहिँ कम्बाइन गर्दा रिसर्चको बारेमा त भनिहाल्यौ, अनि त्यो लास्टमा एकछिन अरू कुरा भन, कसरी चाहिँ रिसर्च गरेर विदेशहरू जाने, ग्रान्टहरू ल्याउने, त्यो कुराहरू पनि पछाडि गरौँला।
त्यही हो, अघिकै first word that relates with IM चाहिँ इम्पावरमै लगेर जोड्छु यो सबै कुरालाई होइन। इम्पावर इन the sense कि एकाडेमियामा पनि होइन, आफै कसरी लिट्रेचर खोज्ने, आफै किताब कसरी खोज्ने होइन, राइट। तिमी मेडिकल स्कुल छिरेदेखि कुन किताब, कुन सब्जेक्टको कुन किताब पढ्नेदेखि लिएर सबैमा डिसिजन मेकिङको एउटा त्यो डुवालिटी त हुन्छ नि त। अनि त्यसमा अब अरू कलेज भइदिएको जस्तै हाम्रो केएमसीमा हेर्थ्यो भने तिम्रो सर र एउटा लिस्ट अफ बुक दिन्थ्यो, यो यो किन भन्थ्यो नि त।
हो।
लाइफ त्यतिको फेजसम्म 17 इयर्ससम्म चाहिँ त्यही नै थियो क्या। नेपाल पुलिसमा पनि डिसिप्लिन थियो, तर त्यो इम्पावरमेन्ट थिएन कि यो गर्नुपर्छ यही ठिक हो। केएमसीमा पनि एमबिबिएस लाग्नुपर्छ यही ठिक हो। तर आइएम आएपछि अब क्लास पढाउन समेत कसरी पढाउने होइन, बुक किन्ने समेत कुन किन्ने, क्लास जाने नजाने, त्यो पनि सबै आफूमै निर्भर थियो कि त्यो nobody will force, nobody literally doesn't care about you होइन।
Nobody will force you, होइन?
एटेन्डेन्स चाहिँ पुरा हुनु पऱ्यो होइन। If you do the worst पनि अब कसैलाई मतलब छैन, कोही कोही त्यहाँ यतिकै नै भइरहेको हुन्छन् होइन, ल्याक भइरहेको हुन्छ। If you do the best पनि अब ओके ठिकै छ होइन, if you do average पनि ठिकै छ, त्यहाँ कसैलाई यति चाहिँ हुनैपर्छ भन्ने कसैलाई पनि छैन क्या। सो त्यो कुराले चाहिँ अलिकति अप्रोचै चेन्ज भयो मेरो भनौँ न। डिसिप्लिन त थियो, तर प्लस अब त्यो एउटा इम्पावरमेन्ट आफ्नो research based research, not only त्यो साइन्टिफिक अथवा पेपर लेखेर रिसर्च भनेको कुनै चिजको अब अनुसन्धान गर्नु, कुनै चिजलाई डिपली बुझ्नु भने पनि रिसर्चै हो नि त।
ट्रुथ, त्यसको ट्रुथसम्म पुग्नु।
त्यसको ट्रुथसम्म पुग्नु, what is the eternal truth भन्दाखेरि त्यही चिज पनि अब आइएममा सिक्यो भनौँ न। प्रोग्राम गरिरहेको छु म, किन गरिरहेको छु होइन, कुन सोसाइटीसँग मैले एफिलिएट भएर गर्न सक्छु, कसलाई चाहिँ फन्डिङ माग्न सक्छु होइन। अनि अर्को भनेको जस्तै रिसर्चहरूमा पनि म कुन सब्जेक्टमा गर्न सक्छु होइन। त्यो सुरुमा चाहिँ त्यही अलिकति गाह्रो चाहिँ हुन्छ, रादर देन अब कसैले अलरेडी देखाइसकेको छ पाथ होइन, त्यसमा सरेर जान त सजिलो छ नि त। You have already seen the footsteps, you just need to follow होइन। अब फुट स्टेप्सै छैन, एकदम प्लेन ल्यान्ड छ, अब कता टेक्ने भनेर त सुरुमा जसलाई पनि एउटा एम्बिग्युटी हुन्छ नि त। तर त्यो एम्बिग्युटीलाई पनि कसरी चाहिँ ट्याकल गर्न सकिन्छ होइन, कतिको डिप रिसर्च गरियो भने ट्याकल गर्न सकिन्छ, कतिको सिनियरको कुरा सुनेर हुनसक्छ, कसै कोहीले चाहिँ त्यही पाथलाई फलो गरिसकेकोले हुनसक्छ होइन, त्यो इन्साइट्सहरूलाई लिएर। सो त्यो इम्पावरमेन्ट चाहिँ एक्चुअली आइएममा थियो क्या। So that help in academia, रिसर्चको लागि पनि, बाहिर कन्फरेन्सहरू एप्लाई गर्न पनि सेम त्यही नै थियो होइन। अब कन्फरेन्स यही कन्फरेन्समा एप्लाई गर भनिदियो भने त त्यसरी त अपर्च्युनिटी नै पाइन्न नि त, किनकि अब क्लासमा तिमी you imagine कि लाइक इन्ड अफ the स्लाइडमा अब टिचरले एउटा यस्तो कन्फरेन्स हुँदैछ एप्लाई गर भने अफकोर्स सबैले एप्लाई गर्छ होइन।
गर्छ गर्छ।
तर अब तिमीलाई यसरी इक्विप गरिदियो कि तिम्रो माइन्डसेटै यसरी चेन्ज छ कि लाइक तिम्रो यसमा इन्ट्रेस्ट छ, यसमा इन्ट्रेस्ट इन्ट्रेन्सिकली आयो होइन, तिमीले आफै खोज्यो भने त अब त्यो त तिम्रो आफ्नो अनुसार टेलर्ड हुन्छ नि त होइन, तिमीले कसैलाई खोजिराख्नु परेन। छुट्टै कुरा हो कि तिमीले भेट्यो त्यो सरलाई गएर सोध्यो कि सर यो चाहिँ न्युरोलोजी कन्फरेन्स रहेछ, यसमा जाँदा ठिक होला कि नहोला मेरो स्टेज अफ करियरमा भने, त्यसरी चाहिँ सोध्न सक्यो होइन। तर सबै चिज आफै फिगर आउट गर्न चाहिँ सिकायो क्या आइएमले, त्यही नै भयो मेन अहिलेसम्म।
ओके, मेन कुरा अल्टिमेटली इम्पावरमेन्टको गरेर जोड दियो तिमीले।
त्यही हो।
What about music and book reading?
त्यही म्युजिक बुक रिडिङ चाहिँ यो पनि एक्सिडेन्टल्ली पिक भएको हबी हो भनौँ न। कोभिडको बेला त्यही अब बुक रिडिङ भनेको म पहिल्यैदेखि एकाडेमिकली बुक पढिराखेको, अरू बुक पढेर के नै पाइन्छ र जस्तो लाग्थ्यो होइन। त्यो एउटा म चाहिँ एकदम ठुलो एउटा के भन्नु भ्रममा रहेछु जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ होइन, किनकि आउटबुकमा धेरै कुरा रहेछ जस्तो लाग्यो अहिले वर्ल्ड हेर्दाखेरि चाहिँ। अहिले फ्री टाइम पाएको बेला पनि अलिअलि पढिरहेको हुन्छ। अब अहिले त पोडकास्टको जमाना पनि छ, अडियो बुकहरू पनि छ होइन। त्यही नै आउटबुक जस्तै मैले सुरुमा पढेको भनेको होमोसेपियन्स हो होइन। अब त्यसले लाइक वर्ल्डलाई नै एउटा बिग पिक्चरबाट होइन, यो ह्युमन रेसको इभोल्युसन कसरी छ होइन, सोसाइटी कसरी भयो, सोसाइटी रिलिजन
सोसाइटी कसरी भयो, रिलिजन कसरी भयो, स्टेट कसरी भयो, पोलिटिक्स कसरी,
बिलिफ सिस्टम के छ होइन, Why monkeys can't form यो सोसाइटी भनौँ न होइन, सानो ग्रुपमा मात्र मङ्की किन हुन्छ, ह्युमनलाई केले सँगै बाँधेर राखेको छ।
exactly.
सो यो बिग पिक्चर चाहिँ हेर्न सिक्यो भने त आइएममा पनि बुक क्लब भन्ने हुन्थ्यो होइन, रिडर्स क्लब भन्ने थियो, म चाहिँ जान्न थिएँ होइन। मैले भनेको थिएँ आइएममा धेरै कुरा भइरहेको हुन्छ, you can't सबै चिज गर्न पनि सकिँदैन
ओसियन हो, ओसियनबाट चाहिँ कति कुरा तिमीले सोच्नै हुन्न।
what you pickup भन्ने नै हो क्या। अब आइएममा मेरो सँगै छिरेर छुट्टै ट्राजेक्टरीबाट निस्केको अरूहरू पनि छन् होइन। सो सबै चिज छ त्यहाँ, आफूलाई के गर्ने भन्ने मात्र। बुक क्लब पनि थियो, मैले बुझाएको थिइनँ त्यसको इम्पोर्टेन्स के, एउटामा पनि गएको थिएन। निरञ्जन हाम्रो रुममेट चाहिँ जान्थ्यो होइन, खासै वास्ता गर्दैन। तर जब आफूले सेपियन्स पढ्यो त्यतिखेर चाहिँ बुक मन पऱ्यो, कोभिडकै बेला पढ्यो। म्युजिक पनि त्यही, अब आइएममा पनि प्रोग्राम गर्दा त म्युजिक त भइरहन्छ, कल्चर प्रोग्राम। सुरुमा कल्चर प्रोग्राम कोअर्डिनेट गर्नतिरै ध्यान हुन्थ्यो होइन। त्यहाँ जसले नाचिरहेको छ उसको पर्सपेक्टिभ के छ त थाहा थिएन, जसले बजाइरहेको छ उसले कसरी बजाएर थाहा थिएन। अनि कोभिडको बेला चाहिँ त्यही हो, हाम्रो घरमा ठ्याक्क तल बस्ने अङ्कल चाहिँ म्युजिसियन नै हो नि त। अनि युज टु प्ले ठमेलहरूमा बजाउनुहुन्थ्यो। अनि अरू बेला अङ्कलले अब ठमेल बजाउनु भने त्यो भोकल रियाज भइरहन्छ नि त, त्यतिखेर चाहिँ रियाज गर्नुहुन्थ्यो। रियाज गर्दा अफकोर्स आवाज आउँछ होइन, के कराइरहनु भएको छ जस्तो लाग्थ्यो कि मलाई, फेरि जस्तो लाग्थ्यो होइन।
ओके।
अनि कोभिडको बेला आफूसँग गर्ने काम पनि केही भएन, अनि अङ्कलसँगै रियाज गर्न थालेँ। त्यो पछि अरू छिमेकीहरूले यो पनि किन कराइरहेको छ भनेर सोध्नु लाग्यो। त्यो आफूले नगरेसम्म इम्पोर्टेन्स फिल नहुने रहेछ क्या। अनि आजभोलि रियाजहरू कहिलेकाहीँ भ्याएको बेलामा गरिन्छ होइन, त्यसरी पिकअप भएको म्युजिक हबी चाहिँ।
हो, त्यो कुरा।
तर म्युजिकले पनि सिकाएको भने चाहिँ डिसिप्लिनै हो। म्युजिक पनि एकदम ऱ्यापिडली इभल्भिङ फिल्ड छ। यो इन्स्ट्रुमेन्ट नि सिकाउँ लाग्छ, यो इन्स्ट्रुमेन्ट गिटार पनि सिकाउँ, ड्रम पनि सिकाउँ, किबोर्ड पनि सिकाउँ, भोकल पनि सिकाउँ जस्तो लाग्छ होइन। तर एटलिस्ट त्यसमा नि एउटा डिसिप्लिन चाहिँ चाहिँदो रहेछ। अब गिटार सिक्ने भए कुन लेभलसम्म सिक्ने त, एल्बम होइन सिङ्गल सङ हो होइन।
अहिले त एउटा एल्बम पनि निकालिहाल्यो भने एउटा सिङ्गल सङ निकाल्यो।
एल्बम निकाल्न चाहिँ मलाई मन छ, तर अब कहिले टाइम भ्याइन्छ, टाइम भन्दा कहिले अब प्रायोरिटीमा राख्न सकिन्छ भन्ने कुरा पनि गर्नुपर्छ।
तिमीले ड्रम सिक्यौ, गिटार सिक्यौ, हार्मोनियम सिक्यौ होइन? होइन कि पियानो?
हार्मोनियम त सिकेँ होइन, हार्मोनियम होइन त्यो रियाज गर्दाखेरि मात्र किबोर्ड बजाउने, मेन भनेको त्यो गिटार हो मेन, किनकि गिटार भयो भने लाइक गिटारमै अलिकति किबोर्डको पार्ट पनि छ, ड्रमको पार्ट पनि छ होइन। त्यो guitar is a basic instrument, यदि सिक्न हो भने चाहिँ अनि त्यही नै सिक्यो भनौँ न। म्युजिकले चाहिँ अनि how to express yourself होइन, आफ्नो स्टोरीलाई चाहिँ अब सबको आफ्नो तरिका, कसैले ब्लग लेख्छ होइन, कसैले यसरी पोडकास्ट बनाउँछ, कसैले अब पोइम लेख्छ होइन, कसैले सेयर पनि गर्न चाहँदैन। र म पनि पहिला त्यति सेयर नगरौँ, प्राइभेटै राखौँ भन्ने हुन्थ्यो। तर अब अहिले एटलिस्ट कुनै फर्ममा सेयर गऱ्यो भने, not sharing to everyone होइन, पब्लिकलाई किन सेयर गर्नु, आफ्नो क्लोज आफ्नो पछि फ्यामिलीलाई सेयर गरिहाल अरे होइन, आफ्नो जेनेरेसनलाई सेयर गरेर अरे। मान्छेको फोटोहरू पनि त्यही त हो, फोटो एल्बमहरूको जमानामा पहिला यस्तो गरेको थिएँ। त्यही भएर म्युजिक पनि अब आफ्नो कुनै बेला आफूसँग यो इमोसन्स आएको बेला चाहिँ मैले यसरी चाहिँ यो गीत लेखेको थिएँ है भन्ने हिसाबले होस् भनेर चाहिँ मैले त्यो ट्राई गरेँ। तर मलाई त्यो जर्नी नै मन पऱ्यो, गीत भन्दाखेरि पनि त्यो मेन जर्नी नै मन पऱ्यो। म त्यो गीतको चाहिँ यस्तो छ, त्यो लास्ट लाइन चाहिँ खाली भइरहेको थियो कि ट्र्याक आइसकेको थियो गीतको, मेरो लगभग कोरससम्म ठिक भएको थियो, भन्नुको मतलब 80% of song was done, 20% of अडियोलाई चाहिँ खाली नै थियो कि, त्यो खाली नै राख्ने प्लान थियो। अनि ठ्याक्क म तयार हुँदै थिएँ, ठ्याक्क रेकर्ड गर्न जाँदाखेरि त्यतिखेर दिमागमा एउटा भनौँ न एउटा फिलिङ जस्तो आयो त्यतिखेरको स्टेट अफ माइन्डमा, त्यही फिलिङलाई लेखेँ मैले। अनि त्यो जब अब यो भनौँ कि नभनौँ जस्तो भएको थियो कि मैले त्यो रेकर्ड गर्ने बेलामा चाहिँ अब त्यति होमवर्क गरेको थिएन नि त, त्यसमा सुहाउँछ कि सुहाउँदैन जस्तो नि भएको थियो। अनि मैले उसलाई सुनाएँ, यसमा यसो गर्दा चाहिँ कसो होला भनेर मात्र सुनाएको थिएँ। अनि त्यो चाहिँ अहिले सबभन्दा मलाई मनपर्ने पार्ट छ कि। सो त्यो मैले गीतमा त्यतिखेर क्याप्चर नगरे भए, मैले नलेखे भए, मैले उसलाई नसुनाएको भए त्यो त हराउँथ्यो नि त।
Wow.
ह्युमन माइन्डको त्यो minds are meant to generate ideas not to keep them भन्छ नि त होइन। कतै ट्र्याक राखेन अथवा कसै यसरी स्टोर गरेन भने चाहिँ त्यो हराउँछ जस्तो लाग्छ मलाई। हराउँछ भने मेरो केसमा चाहिँ मेमोरी चाहिँ त्यो हराउँछ होइन।
Okay. हराउँछ हराउँछ।
केही आइडियाजहरू आयो त्यसलाई टिपिहालेन, च्यानलाइज गरेन भने एनर्जी पनि सेम होइन। त्यही भएर चाहिँ म्युजिकलाई चाहिँ मलाई त्यसमा हेल्प गर्यो। अहिले पनि अब रेकर्ड गर्न चाहिँ अब अहिले भ्याएको छैन, तर भ्यायो भने चाहिँ म गर्छु।
अल this, यो सबै कुरा सुन्दाखेरि तिमीले जुन कुराहरू भन्यो नि, त्यो You don't know the world जहाँ तिमी पुगेको छैनौ भन्ने जस्तो भयो नि त। तिमी त्यो रियलाइजेसन क्या, जति जति धेरै कुरा थाहा भयो, जति नलेज धेरै थाहा भयो, त्यति मान्छे चाहिँ हम्बल हुँदै हम्बल हुँदै जान्छ भन्छ नि होइन। त्यो जस्तो तिमीले भन्नु, मलाई त्यो एकदम टच गरेको त्यो कुराले।
त्यति आफूलाई केही थाहा छैन जस्तो लाग्छ क्या।
जस्तो ए किताब बुक क्लब के के भन्ने, तिमी म्युजिक डान्स सान्स गरेर हामीले इन्टरभ्यूमा एकछिन नाचिन्छ उठिन्छ होइन, तर बिहिँदै त्यो मान्छेले कस्तो मजाले त्यसको डिसिप्लिन वेमा काम गरिरहेछ भन्ने कुरा होइन। अर्कोमा यस दासको कुरा पनि याद आयो क्या, हुन्छ नि तिमीलाई त्यो कुरा your eyes can see what your mind don't know भन्ने, जो कुरा हामीले पढाएको छैनौँ अथवा माइन्डलाई थाहा छैन त्यो हामीलाई थाहा हुँदैन भन्छ नि, त्यस्तै त हो नि होइन सबै कुराहरू पनि।
हो,
सायद ओपिनियन क्लास हुनुको कारण पनि त्यही होला क्या।
त्यही हो सबै, त्यही हो, त्यही हो। त्यही भएर आइएमले अघि भने त्यो ओपननेस पनि हो कि, इम्पावरमेन्ट भनेको त्यो ओपननेससँग नै जोडिन्छ होइन। जति इम्पावर हुँदै जान्छौ होइन तिमी त्यति ओपननेस हुँदै जान्छ कि आफूमा अरू यो फिल्ड पनि। अब हाम्रो नेप्लिज कल्चर स्टिल त्यति एडप्टिङ छैन होइन, नयाँ चिजलाई त्यति welcome गर्दैन। अब हामी पनि त्यही कल्चरमा भएर हामीले जति रेजिस्ट गर्नु खोज्यो नि अलिअलि त्यो पार्ट चाहिँ हामीभित्र हुन्छ होइन। तर if you try to look अरूको सुजमा बसेर होइन, अरूको अदर्सलाई हामीले अन्डरस्ट्यान्ड गर्न खोज्यो भने चाहिँ यसले सोसाइटीलाई नै राम्रो बनाउँछ जस्तो लाग्छ है मलाई चाहिँ,
Exactly why they are thinking होइन, त्यो किन सोचिरहेको छन् भन्ने पनि त रिजन छ नि त होइन।
in that way होइन।
त्यो कुराबाट हामीले सोच्न सक्यौँ भने त हाम्रो मेडिसिनमा त इम्प्याथी भन्ने छ, तर भन्न सजिलो छ, इम्प्याथी भन्ने त बुझ्न गाह्रो छ नि त, गर्न गाह्रो छ नि त।
धेरै गाह्रो छ अहिले झन् भ्यालु बेस्ड हेल्थ केयरहरूको कुराहरू आउँछ नि त होइन। अब हाम्रो अहिलेसम्मको क्लासिकल डिसिजन मेकिङमा त जे सेफ छ, जे इफेक्टिभ छ होइन, अनि त्यहीलाई नै हामीले अल्टिमेट ट्रिटमेन्ट मान्छौँ होइन। यसमा पेसेन्टको प्रिफरेन्स कहाँ छ होइन, उसको अफोर्डेबिलिटीको कुरा कहाँ छ, त्यो त अहिलेसम्म छैन। वेस्टर्नमा त आउँदैछ भ्यालु बेस्ड हेल्थ केयर होइन, पेसेन्ट रिपोर्टेड आउटकम्सहरू भन्ने हुन्छ होइन। त्यस्तो चाहिँ अहिले हामीले सजेस्ट गरेको ट्रिटमेन्ट पनि पेसेन्टको लागि बेस्ट नहुन सक्छ नि त। जस्तै अब एउटा हर्नियाकै कति अपरेसन हुन्छ नि त होइन, भेरिकोज भेन्सकै अब स्टकिङ्सदेखि लिएर सर्जिकलदेखि लिएर इन्डोभास्कुलर हुन्छ होइन। अनि त्यो जबसम्म हामीले अर्को पेसेन्टको बिहाइन्ड the scene के चलिरहेको छ थाहा पाउन सक्दैनौँ होइन, त्यो भनेको चाहिँ कम्युनिकेट गऱ्यो भने थाहा पाउने हो होइन। थाहा पाउने भन्नाले यत्तिकै थाहा पाउन पनि सकिँदैन। हामीले राम्रोसँग ओपन कम्युनिकेसन जबसम्म फोस्टर गर्दैनौँ, आफ्नो बायसलाई हटाएर, त्यतिखेरसम्म चाहिँ ट्रु चेन्ज नआउला। जुन चिजमा गइरहेछ सोसाइटी अथवा थिङ्स त्यही चिजमै हुन्छ कि नयाँ चिज, नयाँ इनोभेसनै भनौँ अथवा नयाँ चिज चाहिँ त्यो ओपननेस नराखेसम्म आउँदैन।
आउँदैन। अब चाहिँ after doing research how to get a grant and travel world free of cost. जुन चाहिँ तिमीले धेरै तिमी युएस पनि कतिचोटि गयो?
यसमा तिनचोटि गएँ,
युएस तिनचोटि, अब जाँदैछ चारचोटि। युके
युके एकचोटि।
एकचोटि, सिङ्गापुर गयो, मलेसिया गयो।
यस्तो यस्तो लाइक यो बाहिर जान पनि अब सुरुमा जानुभन्दा अगाडि ठुलो कुरा लाग्छ होइन, नेपालको कल्चरै त्यस्तो छ कि। अब बाहिरतिरकोहरूको चाहिँ म कन्भर्सेसन भेट्दाखेरि अचम्म लागिरहेको हुन्छ। म इलेक्टिभ्समा म सेकेन्ड इयर हुँदाखेरि मेडागास्कर गएँ, म हाइटी गएँ, युकेकोहरू अस्ति कन्फरेन्समा अक्सफोर्डको कन्फरेन्समा भेट्दा भनिरहेको हुन्थ्यो कि। अब हाम्रोमा त्यस्तो त छैन नि त। अब हामी यहाँबाट हट्दै गयो होइन, कम्युनिटी पोस्टिङमा पेरिफेरल नेपालमा जाने होइन, त्यहाँ जति नै गए पनि लाइक नेपालको कल्चरभन्दा त बाहिर त गइन्न नि।
छैन छैन। गएन।
रादर देन तिमी एउटा कन्टिनेन्टै ट्राभल गरेर अर्को ठाउँमा पुग्यो भने त्यहाँ त दुनियाँ बेग्लै हुन्छ होइन, प्रटअपदेखि लिएर मान्छेको थट प्रोसेस होइन, the way things work होइन, the way medicine works चाहिँ सेम होला होइन, तर थिङ्स बिहाइन्ड मेडिसिन सिस्टम कसरी वर्क गर्छ त्यो चाहिँ डिफ्रेन्ट हुन्छ नि त।
हो।
सो हाम्रोमा चाहिँ अब त्यति छैन, किनकि अब बाहिरतिरको युनिभर्सिटीलाई चाहिँ स्टुडेन्टलाई पे नै गर्न सक्छ कि इलेक्टिभ्सको लागि, धेरैले पेड इलेक्टिभ्समै गइराखेको हुन्छ होइन। उनीहरूसँग त्यो एउटा भनौँ न फाइनेन्सियल फ्रिडम, फाइनेन्सियल सपोर्ट छ भनौँ न। अब हाम्रोमा त्यति छैन। हामी जाने भनेको अथवा म गएकै भनेको नि ग्रान्टहरूबाट हो। ग्रान्ट हुन अब सबैले सोधिराखेकै हुन्छ, सिम्पल क्वेसन हो। अब there are a lot of grants होइन, स्पेसल्ली हामी एलएमआइसीको लागि भनेर जसरी यो एउटा प्रोपोर्सनेट प्रेजेन्टेसनको कुरा हुन्छ नि जुनै पनि इन्टरनेसनल कन्भेन्सन्सहरूमा, इन्टरनेसनल मिटिङ्सहरूमा, पिपल वान्ट कि जो अन्डर रिप्रेजेन्टेड छ उनीहरू पनि आओस्, they empower it by grants होइन।
आओस् भन्ने।
ग्रान्ट, सो ग्रान्ट चाहिँ छ, एलएमआइसीको लागि पनि छ, तर you should so कि you are good enough for that grant. त्यसको लागि समटाइम्स कि तिमी you are just from Nepal, you're medical student from Nepal, highly interested in XYZ conference होइन, त्यति भन्दाखेरि इनफ छ। अब कोही कोहीले चाहिँ they want कि उसले चाहिँ केही वर्क गरेको होस् होइन त्यसमा। सो त्यो कुराहरू भयो भने you will definitely get a grant. अनि अघि भने जस्तै you should keep on searching होइन।
अनि अब फर्स्ट ग्रान्टमा सेलेक्ट भएन भनेर चाहिँ होइन त्यो डिमोटिभेट हुनु पनि केही छैन, किनकि इभन युनिभर्सिटीको प्रोफेसर्सहरूको पनि कहिलेकाहीँ ग्रान्टको एप्लिकेसनहरू एक्सेप्ट हुँदैन होइन। त्यो that shouldn't be a part of what demotivates you. तर यो चाहिँ किन भएन त होइन, त्यही रिप्लाई मेलमा you could have asked what could have done better होइन, किन म सेलेक्ट भइनँ, मैले नेक्स्ट टाइम एप्लिकेसन स्ट्रेन्थन गर्न चाहिँ म के गर्न सक्छु, यसरी यो अप्रोच गऱ्यो भने चाहिँ हुन्छ। यसमा चाहिँ मेरो एउटा एनेक्डोटल एक्सपिरियन्सै छ कि जस्तै आइएममा पनि अब स्टुडेन्ट क्लब्सहरू छ नि त, अनि त्यसकै कुरा अब त्यसमा पनि यस्तो बाहिर जाने काम, बाहिर जाने अब अपर्च्युनिटिजहरू हुन्छ, भइरहेको हुन्छ। अनि हामीले एकचोटि हाम्रो त्यतिखेर इमर्जेन्सीको एचओडी सरलाई नै सोधेको थियौँ कि तर यसरी यसरी भइरहेको हुन्छ, आइएमबाट नि गइरहेको हुन्छ, अब हामीले चाहिँ अपर्च्युनिटी पाएन, मैले मात्र पाएँ भनेर हामीले अलिकति एउटा कम्प्लेनै त होइन, यसरी एउटा आफ्नो फिलिङ्सलाई let out गर्नको लागि त्यो सरकोमा गएको थियौँ होइन। अनि सरले ढोका लाउनु भयो, म र सुजन थियौँ होइन। अनि सरले त्यो दिन हामीलाई 1.5 घन्टा राखेर, अब आइएममा त चाट्नु भन्ने शब्द युज गर्छौँ होइन, काउन्सिलिङ गर्नुभयो भनौँ र आइएमको भाषामा चाट्नुभयो है, 1.5 घन्टा चाट्नुभयो। लाइक त्यो दिन हामीले केही बुझेको थिएनौँ कि सरले के भनिरहनु भएको, किन भनिरहनु भएको। सरले त्यही भन्नुभएको थियो, सिम्पल केही नै भन्नुभएको थिएन, तिमीहरू स्टुडेन्ट क्लबबाट जान्छौ जाऊ होइन, तर योभन्दा बढी अपर्च्युनिटी तिमीहरूले रिसर्च गर्यौ भने होइन, एकाडेमिकली आफ्नो यो सिभीहरू बनायो भने you get a lot of opportunity भन्नुहुन्छ। तर हामीलाई त्यो चिज थाहा थिएन हामीलाई। त्यो अघि भने जस्तै there are many things you don't know that you don't know होइन, हामीलाई थाहा पनि थिएन कि यस्तो कुरा हामीलाई थाहा थिएन भनेर होइन।
हो, एक्ज्याक्टली।
सो हामीले त्यतिखेर यत्तिकै हे के भनिरहेको छ, के भन्न आएको, यत्तिकै चाटेर बसिरहेको भन्ने फिलिङ भएर हामीलाई है, दुवैजनालाई कहिले निस्किनु जस्तो ढोका लागिसक्यो सरले, हामीले बुझ्यौँ कि सरले हामीलाई लामै राख्नेवाला छन्। अनि सरले इक्जाम्पल दियो, सरले यतिसम्म भन्नुभयो कि ल तिमीहरू अहिलेदेखि नै रिसर्च गर्न थाल, तिमीहरू इन्टर्नसिपसम्म पनि बाहिर जान पाएन भने मलाई भन, म नै पठाउँछु भनेर भन्नुभएको थियो कि।
ए,
यो त कोही ज्यादा हो गयो जस्तो भइरहेको थियो हामीलाई, ओहो सर। अनि त्यतिखेर पनि हामीले स्टिल कम्प्रिहेन्ड गरेको छैनौँ कि किन भन्नु, हामी थर्ड इयर फोर्थ इयर थियौँ, हामी क्लिनिकल भइसकेको थियौँ त्यतिखेर।
त्यो कुन इयरमा सेकेन्ड इयरमा हुँदा?
अनि अरे हो र जस्तो भइरहेको छ, हामीलाई स्टिल हामीले विश्वासै गरेको छैनौँ, र ठिकै छ होइन। अनि हामीले सोच्यौँ, अनि त्यो पछि सरले भन्नुभएको अरू कुरा त स्टिल याद छैन होइन मलाई, किनकि त्यतिखेर हिट भएकै कुरा यो मात्र, अरू कुरा स्टिल रेकर्ड गरे भए अहिले फेरि सुने भए यो कुरा फेरि एप्लाई भइरहेछ भन्ने हुन्थ्यो होला होइन।
हो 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 हो।
अब त्यो त अहिले गर्न सकेन, तर त्यो कुरा चाहिँ अहिलेसम्म हिट भइरहेको, किनकि सरले त्यतिखेर इम्पोर्टेन्स भनिसक्नु भएको थियो होइन। अहिले सुन्दाखेरि पनि धेरैलाई आफ्नो त्यो फर्स्ट ह्यान्ड एक्सपिरियन्स नभएसम्म चाहिँ होइन फिल हुँदैन।
थाहा
तर if you keep on doing research होइन, चाहे त्यो सिम्पल केस रिपोर्टै होस् अथवा मेटा एनालाइसिस होस् होइन, अथवा सिम्पल एउटा कुनैमा फर्स्ट अथरै भएर गर्नुपर्छ भन्ने छैन होइन, सरहरूले गर्नु भइरहेको रिसर्चमा how can I get involve भनेर सिम्पल डाटा कलेक्सनमै होइन गएर चार्ट लिएर तिमी सरको पछाडि एटलिस्ट एक महिना हिँड्यो भने त सरले केही न केही त अपर्च्युनिटी दिनुहुन्छ नि त अरू होइन, एटलिस्ट आइएममा चाहिँ दिनुहुन्छ, किनकि धेरै त्यहाँ भइरहेको हुन्छ होइन रिसर्चहरू, कुनै न कुनै चाहिँ दिनुहुन्छ।
हो।
किनकि फेरि कसैले मलाई भन्यो भने त म पनि त हेल्प गर्छु नि त होइन, अब 10 दिनदेखि भनिरहेको छु, उसले काम पनि गरेर आएको नि त। त्यो एउटा भनौँ न एउटा एकाडेमिक यो जुन गुरुकुलको पार्ट छ होइन, गुरुलाई मनाउने, गुरुले केही न केही चिज रिटर्नमा दिने, अब त्यही कल्चर अथवा बाहिरको कल्चर जसले पनि दिइहाल्छ, कन्सिडर गरिहाल्छ। सो स्टार्ट गर्दै सबै चिज अहिले नै पाउँछु भनेर सोच्यो भने चाहिँ नहोला होइन, किनकि एकाडेमिया भनेकै त्यस्तो फास्ट रिवार्डिङ चिज त होइन होइन। त्यो डिलेड ग्रेटिफिकेसनलाई चाहिँ आफूले अलिकति कन्ट्रोल गर्न सक्यो अथवा आफूले चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्न सक्यो र सुरुमै त्यस्तो रिवार्डको नसोचिकन इफोर्ट लायो भने चाहिँ रिसर्चमा it helps a lot है। त्यही नै हो। अहिले पनि लाइक म गर्दाखेरि अब यो होलै भनेर चाहिँ म गर्दिनँ, लाइक म 10वटा जस्तो एप्लिकेसन गर्दाखेरि पनि दुईवटा तिनवटा भयो भने 20-30% भयो भने पनि I am well satisfied. मेरो थ्रेसहोल्ड त्यो दिन म 10वटामा 10वटै भयो भने मात्र खुसी हुन्छ नि छैन। बाहिरबाट देख्दाखेरि अब मैले 10वटा एप्लाई गरेर त देखिन्न नि त होइन, अब मैले त्यही जाँदाखेरि अब 20वटा एप्लाई गर्दा तिनवटामा गएको होला, त्यो तिनवटा देख्दाखेरि पनि यसले तिनवटामा तिनटैमा गएको रहेछ यो भनेर जस्तो हुन्छ।
देखिएन हो।
तर बिहाइन्ड the since अब मैले पनि धेरैमा एप्लाई गरेर राखेकै हुन्छु, अनि एप्लाई गरी पनि राख्नुपर्छ, किनकि धेरै ठाउँले त त्यही भन्छ कि बाहिर त झन् मेडिकल स्टुडेन्टले ओहो यस्तो रिसर्च गरेर रहेछ झन् खुसी हुन्छन् कि उनीहरू त, एब्स्ट्राक्टहरू पठाउँदाखेरि पनि ए प्रोफेसरले त गरिरहेकै हुन्छ नि, मेडिकल स्टुडेन्टले के गरेको रहेछ भनेर बाहिरको मान्छे झन् इन्ट्रेस्टेड हुन्छ कि हेरेर आउन।
ए ए ओके।
अनि त्यसरी इम्पावर गर्छ नि बाहिर पनि। अब यहाँ पनि जस आइएममा गर्नुहुन्थ्यो, गर्ने पनि हुनुहुन्थ्यो, नगर्ने पनि हुनुहुन्थ्यो। अब धेरैले त मेडिकल स्टुडेन्ट किन गर्नु पऱ्यो भनेर पनि भन्नुहुन्छ होइन।
I strongly oppose them उहाँहरूलाई चाहिँ होइन। धेरै रिसर्च मेडिकल स्टुडेन्टबाट पनि आएको छ होइन। सो त्यसरी डिमोटिभेट चाहिँ नगरौँ भन्छु म उहाँहरूलाई। यदि मेसेज पुग्यो भने, नपुग्यो भने ठिकै छ के अरे, उहाँहरूले मैले भनेअनुसार चेन्ज गर्ने पनि होइन। तर बाहिरतिर चाहिँ इन्टरटेन गरिराखेको हुन्छ कि मेडिकल स्टुडेन्टले प्रेजेन्ट गरेर रहेछ, के रहेछ के रहेछ भनेर उनीहरू आफै हेर्न आउँछन् कि आफ्नो पोस्टर टालेर उभिराख्नुपर्छ होइन। देख्दा त हामी त्यही मेडिकल स्टुडेन्ट जस्तै देखिन्छौँ, आउँछ उनीहरूले आफैले के गरेर रहेछ भनेर सोधिराखेको हुन्छ, कसरी इम्प्रुभ गर्न सकिन्छ। त्यो हेल्पिङ कल्चर चाहिँ, हेल्पिङ पनि सेल्फलेस हेल्प भनौँ न, यसले हाम्रो नाम इम्पावरिङ नै भनौँ, यसले मलाई हेल्प गर्ला है अथवा यसको रिटर्नमा मेरो नाम आउला है भनेर त्यसरी चाहिँ होइन, साइन्सलाई कसरी एडभान्समेन्ट हुन्छ होइन, रादर देन यो उनीहरूले हेर्ने भनेको नि अब हामीलाई ग्रान्ट दिएर अब कन्फरेन्समा बोलाउनु भनेको हामीलाई राम्रो भन्दा पनि हामी एकचोटि फर्केपछि त हामीले त थाउजन्ड्स अफ पेसेन्टलाई हेल्प गर्छौँ नि त।
इम्पावरिङ भन्ने होइन। ओके।
त्यही भएर त्यो पेसेन्टलाई चाहिँ कसरी हेल्प भइरह अनि as a whole world global health कसरी एडभान्स भइरहेछ त्यस्तोमा चाहिँ they are more interested के।
एक्ज्याक्टली। देख्ने त्यो पर्सपेक्टिभ बुझ्न पाउने भयो।
सो हामी भने एउटा टुल्स मात्र त यसो हेर्दाखेरि पनि होइन, मान्छे भनेको एनर्जी हो, लाइक हामीले आफ्नो लागि गर्ने भन्दाखेरि पनि सोचिन्छ, आफ्नो लागि सोचिन्छ, तर अल्टिमेटली प्रोफेसन भनेको हामीले अल्टिमेटली आफूले दिन सक्ने, आफूसँग डाइरेक्टली अर इन्डाइरेक्टली इन्काउन्टर हुने मान्छेलाई कसरी हेल्प गर्न सकिन्छ भनेर त गरिरहेको हो नि त सबै कुरा। अब बिग पिक्चरमा अहिले नसोचिएला अरे होइन, सबै कम्प्रिहेन्ड पनि गर्न सकिँदैन होइन। मैले पढ्दा त म एक्जाममा पास हुन्छु, म रिसर्च गर्दा म अथर हुन्छु भनेर चाहिँ गरेर हुन्छ नि त। तर त्यसको बिहाइन्डमा चाहिँ यो कुराहरू पनि एडभान्स भइरहेकै हुन्छ।
हो, एक्ज्याक्टली।
अब बाहिरतिर चाहिँ मोस्टली यही नै सोचिरहेको हुन्छ होइन, किनकि उनीहरूको अब माइन्डसेटै फरक छ।
मान्छे नै फरक छ।
एक्ज्याक्टली, अफकोर्स त्यही नै हो क्या, त्यो म्यास्लोको हाइरार्की अफ निड्स छ नि। अब हामी स्टिल बटम अफ the पिरामिडमा छौँ, उनीहरू top of the pyramid self एक्चुअलाइजेसनहरूमा पुगिसके होइन, उनीहरू सब त्यो अलरेडी सेक्योर छ होइन।
ओके। पुगिसक्यो हामी फुड, हेल्थ, सेल्टर है।
अब हामी लाइक होला बिस्तारै if we progress up through the pyramid त्यो चेन्ज होला अरे होइन। तर अब सुरुको इनिसियल टाइम चाहिँ हामीले अब 10, 20, 10, 15 इयर्स चाहिँ प्रायः चाहिँ त्यसमै इन्भेस्ट गरेर राखेको हुन्छ, अनि बल्ल त्यो पैसा हामीले सोचिरहेको हुन्छ। तर दुइटैलाई पनि लान सक्ने वे होला है। मैले अहिलेसम्म अब सबको आफ्नै तरिका हुन्छ, मैले पनि I try to होइन, तर अब मिडल वेबाट पनि कुराहरू चाहिँ गर्न सकिन्छ, लाइक एडभान्सिङ your self पनि, advancing science in your institution अथवा इन your country होइन, इन your reason, त्यसरी चाहिँ सकिन्छ।
कस्तो लाग्यो तिमीलाई त्यस्तो कन्फरेन्सहरूमा जाँदाखेरि साउथ एसियनको रिप्रेजेन्टेटिभ अनि त्यो इन्डियाहरूबाट बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, भुटानहरूबाट पनि गइरहेको हुन्थ्यो होला, अझ अन्य डेभलप कन्ट्रीहरूबाट हेर्दै गर्दाखेरि त्यो यङ्गर जेनेरेसन तिमी जस्तो गइरहेको हुन्थ्यो अरू ठाउँबाट, के छ?
यस्तो हो, लाइक कन्फरेन्स जाँदाखेरि चाहिँ you return with totally different mindset के। यहाँबाट छोड्दाखेरि त्यो के सोच भइरहेको हुन्छ होइन, त्यो कन्फरेन्समा मान्छेले गरेका कुराहरू देख्दाखेरि चाहिँ आफ्नो त्यो जुन ब्लाइन्ड स्पटहरू हुन्छ होइन, यस्तो नि भइरहेको रहेछ, यही चिजलाई यसरी पनि हेर्न सकिँदो रहेछ, यो प्रब्लम त प्रब्लम होइन, यो त झन् एउटा प्लेइङ फिल्ड हो होइन, यसमा चाहिँ यसरी इनोभेसन ल्याउन सकिन्छ, यस्तो अपर्च्युनिटी रहेछ। त्यो things that had never come up in your mind होइन, इन your country अथवा त्यो आफ्नो बबलबाटै बाहिर निस्के जस्तो फिलिङ हुन्छ क्या हरेकचोटि जाँदा। अब एम्बिसियस आइडिया नि आउँछ होइन, सब गएर गरम जस्तै हुन्छ, तर one step at a time हेर्दाखेरि चाहिँ थोरै चेन्ज भए पनि एभ्री कन्फरेन्सले चाहिँ ल्याउँछ। त्यही भएर यो कन्फरेन्समा चाहिँ धेरै कुरा सिकिन्छ, सेसन्सबाट पनि सिकिन्छ, सेसन्सभन्दा बढी चाहिँ अब नेटवर्किङ, त्यतिखेर मान्छेहरू हुन्छ होइन, मान्छेहरूसँग बोल्दै। अब म पनि पहिला कन्फरेन्समा जाँदाखेरि अब नयाँ मान्छेसँग नबोल्ने खालको टेन्डेन्सी हुन्छ नि त यहाँ त। अब मान्छे आइरहेको किन बोल्ने, आफ्नै हिसाबले पोस्टर हेरिराखौँ होइन, सेसनमा गएर सुनिराखौँ जस्तो हुन्छ नि त हाम्रो अब यहाँको लर्निङ। तर त्यहाँ चाहिँ अब सेसनमा गएर सुनिराख्नु भन्दा नि सेसन 2 मिनटको हुन्छ, 10 मिनटको डिस्कसन भइरहेको हुन्छ कि।
वाह।
अब यहाँ हुन्छ नि लाइक 60 मिनटको क्लास हो भने 70 मिनटको लेक्चर हुन्छ, अनि एटेन्डेन्स गर्ने नभइकन डिस्कसन नभई क्लास सकिन्छ नि।
इभन एकअर्काले एकअर्कालाई मतलब पनि गर्दैन।
अब त्यहाँ क्वेसन सोद्धाखेरि पनि एम I being इन्टरप्टर जस्तो हुन्छ नि त, त्यसैले
त्यसरी इन्भाइरोमेन्ट क्रिएट गरेर हुन्छ।
त्यसरी हो। अनि त्यो ओपन डिस्कसन नभइकन, त्यो फ्रिडम अफ स्पिच नआइकन होइन, त्यो फर्स्ट प्रिन्सिपल थिङ्किङले कुनै चिजलाई ट्याकल नगरेसम्म चाहिँ त्यो जुन चिजमै वे, जुन सोसाइटीमा चिज ट्रेडिसनल वेमा भइरह त्यसरी नै हुन्छ। तर तिमी कन्फरेन्समा गयो भने चाहिँ म पनि पहिला त्यति मान्छेसँग बोल्न रिलक्टेन्ट हुन्थेँ होइन, किनकि नर्मल यहाँ अब त्यति बोलेन नि त आफ्नो सर्कलमा। ब्रेक टाइममा पनि घन्टी लाग्दा हामी के गर्छौँ, आफ्नै सर्कलको साथीसँग त बोल्छौँ, अर्को सेक्सनबाट आएको छैन हामी बोल्दैनौँ, अन्टिल एन्ड अनलेस त्यो चाहिँ आफ्नै सर्कलको साथीको साथी होस् होइन।
खेल्छु, आफ्नै सर्कलमा जान्छ, अरूसँग बोल्दै बोल्दैन।
अब तर त्यो ब्रेकमा भेटेकै साथी त क्लासमा नि त भेट्या हो होइन, एटलिस्ट ब्रेकमा गएको बेला त अर्को साथीसँग भेट्यो भने त केही न केही त थाहा होला अरे होइन।
हो। त्यो कम्फर्ट जोनभित्रै हामी
कम्फर्ट जोनभित्रै छौँ होइन। त्यही भएर कन्फरेन्समा पनि त्यही हुन्थ्यो। अब नेपालबाट दुईजना गएको छ भने नेपालबाटै गएको दुईजना मात्र बोलेर त के हुन्छ र, प्लेनमा नि बोलेकै हो, प्लेनबाट ट्याक्सीबाट, ट्याक्सीमा आउँदाखेरि आफ्नो इन्स्टिट्युट जाँदाखेरि त्यतिखेर नि त बोलेकै हुन्छ नि।
के हुन्छ?
तर त्यहाँ कन्फरेन्समा भएको मान्छे त अब जिन्दगीमा कहिले भेटिनेवाला छैन, मोस्ट लाइकली भेटिँदैन पनि त्यही मान्छे त्यही सिनेरियोमा होइन। त्यो वान टाइम अपर्च्युनिटी हो, तिमीले त्यतिखेर ग्र्याब गर्यौ भने ठिक छ होइन, ग्र्याब गरेनौ भने फेरि त्यही नेपालीसँगै गएर बोल्छ भने त के conference आएको कामै भएन, नेपालमै गरे नि भयो।
Exactly,
त्यत्रो थाउजन्ड्स अफ किलोमिटर फ्लाइ गरेर नयाँ सिनारीमा जानु त मतलब भएन नि त। कन्फरेन्स जानको लागि मात्र गएको छु भनेर देखाएर नि त भएन।
exactly.
So त्यो बिस्तारै ओपन अप भइदो रहेछ। मलाई पनि सुरुमा गाह्रो हुन्थ्यो होइन, यत्तिकै गएर हेलो भनेर यत्तिकै बोल्न अप्ठ्यारो लाग्थ्यो होइन। मैले इन्टरप्ट पो गरिरहेको छु कि अब त्यस्तै हुन्छ कन्फरेन्समा दुई तिनजना बोलिसकेको हुन्छ, आफू एक्लै हुन्छ होइन, एउटा ग्रुपमा गएर छिरेर त इन्टरप्ट गरेको छु कि जस्तो हुन्थ्यो नि त।
Exactly, exactly.
तर होइन, अब कसैले हेलो I'm this भनेर I'm here to join you भन्यो भने कसैले किन जोइन भएको त्यसो त भन्दैन नि त होइन, प्लिज कम भन्छ।
भन्दैन भन्दैन। ओके,
अनि उनीहरूको कुरा राखेपछि लास्टमा एक्सपिरियन्स पनि सेयर गर्न भन्छ। त्यसरी सो थिङ्स वर्कआउट होइन। कन्फरेन्समा जाँदा नि एउटा कन्फरेन्स जाँदाखेरि अरू 10वटा कन्फरेन्सको बारेमा थाहा भइरहेको हुन्छ क्या, मान्छेले एडभर्टाइज गरेर आएको हुन्छ होइन।
वा, that's how.
सो
कस्तो तिमी कसरी त्यसलाई च्यानलाइज गर्छौ अथवा टिप्छौ, इमेलहरू सेयर गर्छौ, मान्छेहरूको त्यो नेमहरू नोटप्याडमा लेख्ने अथवा के सोसियल मिडिया अथवा केबाट जोइन हुने, त्यस्तो केही तिमीले एप्रोचहरू गरिरहेको छौ अथवा एनी न्यू एक्सपिरियन्स that ओ तिमी नेपालबाट हो, कस्तो छ नेपालको बारेमा भन्ने सोधेको जस्तो?
त्यो त हुन्छ। अब तिमी लाइक कन्फरेन्समा गएपछि भने लाइक 3 दिनको कन्फरेन्स हो भने तिमीसँग लाइक 70 घन्टा जस्तो हुन्छ होइन। 70 घन्टामा अब मानौँ तिमी सुत्ने ओर्ने गऱ्यो भने कन्फरेन्स टाइम भनेको एक्चुअल त्यही 20-30 घन्टा हो होइन। त्यो 20-30 घन्टामा तिमीले के गर्न सक्छौ भन्ने हो नि त। अब फेरि त्यही भित्र गएर सेमिनार रुममा गएर स्लाइड सुनिराख्यो भने त्यो त्यति फाइदा हुँदैन होइन। अथवा होइन कोही कोहीले त अब सुन्न पनि गएको हुन्छ नि त, अब कोही एक्सपर्ट भइसकेको हुन्छ, मानव सर्जरीमा कसैलाई अब माइक्रो सर्जरीको मात्र सुन्न आउँछ, माइक्रो सर्जरीको सर्जन हो भने त होइन, अथवा मिनिमल इन्भेसिभ सर्जरीको मान्छे हो भने त उसले अब अरूसँग गएर ब्रेस्ट सर्जनसँग बोलेर त काम भएन नि त होइन।
काममा एक्ज्याक्टली।
त्यस्तो फोकस हुने मान्छे चाहिँ गएर फोकस सेसनमै गएर चुप लाएर सुनेको ठिक छ। अब हामी जस्तो अर्ली करियर जो चाहिँ ओपन माइन्ड राखिरहेछौँ होइन, के गर्ने हामीलाई के थाहा छैन, एउटै रुममा बस्यो भने त त्यही चिज मात्र सुनिन्छ।
एक्ज्याक्टली।
बाहिर आएर अलिकति जुम आउट गरेर हेर्न सकियो होइन, डिफ्रेन्ट काइन्डको मान्छेसँग बोल्यो भने चाहिँ फाइदा हुन्छ। अब कनेक्सन्स त बन्छ, अब जेन्युन कनेक्सन चाहिँ कतिवटा बन्छ भन्ने हो होइन, किनकि त्यही त हुन्छ। अब मैले नि कहिलेकाहीँ अब कुनै प्रोग्राममा कोही भेटेको थिएँ होला होइन, मैले उसँग जेन्युनली फलोअप अहिलेसम्म गरेको छु कि छैन होइन, हाम्रो इन्ट्रेस्ट एक्ज्याक्टली म्याच हुन्छ कि हुँदैन, मैले यहाँ फर्केपछि केही फलोअप गरेर गएको छु कि छैन।
एक्ज्याक्टली।
सो त्यस्तो फलोअप गर्ने नै अब तरिकाहरू हुन्छ होइन। जस्तै कुनै प्रोजेक्टमा सँगै काम गरौँ होइन, त्यो सोसियल मिडियामै कनेक्ट भइराखौँ होइन, अथवा अब हायर अप हायरार्कीमा भए पनि तिमी आऊ हामीलाई गाइड गर भनेर एउटा कुनै सर्जिकल क्याम्प अथवा क्याम्पमा एक्सपर्टिजको लागि बोलाउन पनि सकिन्छ होइन। So every stage of career अनुसार त्यो कनेक्सनलाई चाहिँ much not only initiation maintenance पनि गर्नु चाहिँ त्यति नै इम्पोर्टेन्ट छ। त्यही हो, जस्तै अब आफ्नोमा कुनै रिजनल कन्फरेन्स हुँदैछ भने होइन, तिमी चाहिँ एज अ फरेन डेलिगेट अथवा होइन इन्भाइटेड स्पिकर, गेस्ट स्पिकर जसरी आइदियौ, त्यसरी पनि भन्न सकिन्छ नि त।
अनि त्यो अनएक्सपेक्टेड एक्सपिरियन्सेस?
अनएक्सपेक्टेड त धेरै हुँदो रहेछ, कल्चरै कति डिफ्रेन्ट लाग्छ होइन। अब यहाँ हामीलाई केही पनि थाहा हुँदैन, टाइम जोनको कुराहरूदेखि लिएर होइन, एउटै कन्ट्रीमा फरक टाइम जोन हुने कुरा भयो। कति कन्ट्रीमा अब यस्तै ब्याचलर्स गरेपछि मात्र मेडिकल स्कुल गर्न पाइन्छ, बाहिरको मेडिकल स्टुडेन्ट्सहरू अझै पनि लोनमै हुन्छ, 100K 200K को लोन हुन्छ उनीहरूमा अझै पनि होइन। अनि इलेक्टिभ्समा जाने कुराहरूदेखि लिएर होइन, इनोभेसन उनीहरूमा कति अगाडि छ, मेडिकल स्टुडेन्टहरूले लाइक सर्जिकल टेक्नोलोजीमा केही गरिराखेको हुन्छ कि।
Okay.
अब एउटा लामो कहानी छ, अब सुनाउने नै हो भने चाहिँ इन्टुइटिभ फाउन्डेसन जुन छ, जसले चाहिँ दाविन्ची रोबोटहरू बनाउँछ अहिले, त्यसको सिइओ भेटेको थिएँ क्या।
Okay, okay, okay.
अनि ऊ पनि ठ्याक्क लन्चमा, लक्कीले चाहिँ ऊ पनि लन्चमा खाना लिँदै थियो, म चाहिँ उसको पछाडि लाइन लागिरहेको थिएँ। अब मलाई नि इनिसियली त्यो रिलक्टेन्स भयो, ओहो कसरी बोलौँ यस्तो हाइफाई मान्छेसँग होइन, प्रेसिडेन्टसँग कसरी बोलौँ जस्तो भयो। तर अब मैले अहिले बोल्दैन भने त कहिले बोल्नेवाला छुइनँ, पछि सोसियल मिडियामा हेलो भनेर भने उसले रिप्लाई गर्नेवाला छैन।
Exactly.
अनि गएँ, उसले यताबाट खानेकुरा दिँदै थियो, त्यो दुईवटा तरिका दुईवटाबाट सल्भ गर्न मिल्थ्यो कि म उतापट्टि गएँ अनि हेलो म यस्तो यस्तो भने, I'm greatly inspired by your work यताउति भनेर मैले गफ गर्न थालेँ। त्यो दिनको जस्तो वर्थ वाइल कन्भर्सेसन मैले जिन्दगीमा पाएँ।
वाह, के थियो त्यस्तो इन्साइटफुल?
लाइक ब्रेकै 1 घन्टाको थियो, हाम्रो कुरै लगभग 1 घन्टा 10 मिनटसम्म गएको। त्यहाँ सेसन भइसक्यो भनेर लास्टमा बल्ल छुट्यायो क्या।
वाह।
उसले कसरी चाहिँ इन्टुइटिभको सिइओ भयो होइन, सबै एक्सपिरियन्स सेयर गर्यो क्या। रोबोट किन चाहियो त सर्जरीमा भनेर। त्यो एकदम समरीमा भन्दाखेरि चाहिँ अब यस्तो ब्यारियाट्रिक सर्जरी जुन हुन्छ नि, त्यो चाहिँ स्ट्यानफोर्डमा रेजिडेन्सी गराएको थियो कि उसलाई चाहिँ क्याथरिन मोर हो नाम। अनि अब ब्यारियाट्रिक सर्जरी चाहिँ यत्रो ठुल्ठुलो मान्छे हुन्छ, अनि ब्यारियाट्रिक सर्जन चाहिँ यत्रो सानो एउटा 5 foot 4को जस्तो एउटा म्याम हुनुहुन्थ्यो अरे क्या, जब त्यो क्याथरिन मोर चाहिँ रेजिडेन्सी गरिराखेको थियो। अनि उसले हेऱ्यो कि उसको म्याम चाहिँ how much she was struggling to do bariatric surgery होइन।
okay.
अब पोर्ट सोर्ट हाल्दाखेरि पनि यस्तो बेस किन हाल्नु पऱ्यो होइन, स्ट्याप्लर लाउँदाखेरि पनि हात यत्रो छ, यत्रो ठुलो स्ट्याप्लर थिच्न पऱ्यो होइन, कति इनइफिसियन्ट भइरहेको जस्तो उसलाई लाग्यो अरे होइन।
ओके।
अनि उसको ब्याकग्राउन्ड चाहिँ बायोमेडिकल इन्जिनियरिङमा पनि छ कि, त्यहाँ त ब्याचलर्स गरेपछि मेडिकल स्कुल गर्ने हो नि त, मेडिकल स्कुल पछि रेजिडेन्सी हो।
ओके।
उसको ब्याचलर चाहिँ बायोमेडिकल इन्जिनियरिङमा थियो। बायोमेडिकल इन्जिनियरिङ चाहिँ उसले इन्जिनियरिङ दिमागले सोधेछ के गर्न सकिन्छ त भन्दाखेरि के डिभाइसको युज गरेर गर्न सकिन्छ होइन। त्यतिखेर रोबोट पनि थियो अरे होइन, रोबोट भर्खर आएको त होइन नि त, रोबोट त पहिल्यैदेखि आएको। अनि पहिलाको रोबोट चाहिँ उसले के भन्छ भने they were like operating with your hand cuffs on रे कि। पहिलाको रोबोटहरू चाहिँ यस्तो रेस्ट्रिक्टिभ थियो अरे कि आफ्नो हातमा हातकडी लगाएर अपरेसन गरे जस्तो हुन्थ्यो अरे कि। अनि उसलाई चाहिँ यस्तो रोबोट डिजाइन गर्नु मन लाग्यो जसको आर्म चाहिँ 360 डिग्री नै मुभ होस् कि, यस्तै जुन फेसनमा चाहिँ यो ह्युमनको आर्म्सहरू पनि मुभ गर्दैन नि, त्यसरी चाहिँ उसले गर्न सकिसकि सकिँदैन भनेर सोचेर स्ट्यानफोर्डमा अनि इन्जिनियर्सहरूसँग कुरा गरेर, आफ्नै इन्जिनियरिङको ब्याकग्राउन्ड थियो।
ओके।
अनि उसले त्यो पछि लगभग उसको कस्तो थियो म्याटर्निटी लिभ पनि थियो कि, त्यो रेजिडेन्सीकै बेला उसको त्यो बेबी पनि हुन आँटेको थियो। अनि त्यो लिभ लिने बेलामा चाहिँ उसले त्यतिखेर धेरै कुरा एक्सपेरिमेन्ट गर्यो अरे होइन। अनि ultimately they came with a pilot model of robot जसको चाहिँ आर्म्स एकदम फ्लेक्सिबल छ होइन, यो जोइन्टमा पनि मुभ गरिरहेछ, यो जोइन्टमा पनि मुभ गरिरहेछ, हाम्रो जस्तो हिन्ज नभई बल एन्ड सकेट जोइन्ट छ त्यसको चाहिँ होइन, पुरै 360 घुम्छ, यसरी नै घुमेछ, यसरी नै घुमेछ होइन। अनि त्यो कुरो चाहिँ अब प्रुभ त गर्नु पऱ्यो, प्रुभ गर्नको लागि अब ट्रायल गर्नु पऱ्यो। ट्रायल गर्नको लागि उसले अब आइआरबीमा गयो, इन्स्टिट्युसनल रिभ्यू बोर्डमा होइन, यस्तो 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 भन्यो, आइआरबीले ओके भन्यो। अब उसले पेसेन्टलाई कन्भिन्स गर्नु पऱ्यो। अनि पेसेन्टलाई कन्भिन्स धेरैलाई सोध्यो, अब धेरै त मान्दैन नि त, बडीमा अब रोबोटको थ्रु अपरेसन गर्छु भन्छ, अहिलेसम्म गरेको छैन, ट्रायल हो भन्छ।
मान्दैन नि।
नेपालमा त भ्याक्सिनलाई त एक्सेप्ट गर्दैन होइन, तपाईँको बडीमा एउटा रोबोटको थ्रु एउटा प्रोब हाल्छ नि, त्यो एउटा अपरेसन गर्छ भन्दा त we can imagine होइन, त्यो कुन डिरेक्सनमा गएर।
त्यो
तर त्यहाँ त ओपननेस छ नि त, एउटा लाइक इनोभेसनले दिन्छ नि त एउटा चान्स। मान्यो अरे उसले, लाइक 20-30 जनामा सोद्धाखेरि 2-3 जनालाई मान्यो अरे उसले सोद्धाखेरि पनि। अब त्यही भएर हामी लाइक 20-30 जनामा 2 जनाले यस भन्दाखेरि पनि त्यही भएर एउटा मैले चाहिँ त्यो एउटा थ्रेसोल्ड बनाइसकेको छ, लाइक मान्छेले 10-20% पनि रेस्पोन्स आयो भने ठिक छ।
वाउ।
अनि त्यो के भयो भन्दाखेरि उसको ट्रायलको लागि मान्यो अरे एउटा मान्छेले। अनि त्यो ट्रायलमा चाहिँ के देख्यो भन्दाखेरि त्यो चाहिँ एकदम सर्जिकल एर्गोनोमिक्स हुन्छ नि, ergonomics was better with robot, far more time better than robot.
okay. Wow.
अनि त्यतिखेर उसको जुन एटेन्डिङ थियो, जो ब्यारियाट्रिक सर्जन थियो, ब्यारियाट्रिक सर्जनले नै अपरेसन गर्ने हो नि त, उसले त जस्ट एउटा इन्स्ट्रुमेन्ट डिजाइन गरिदियो, ट्रायलको लागि कन्भिन्स गर्यो पेसेन्टलाई, अनि युज गर्ने त अल्टिमेटली सर्जन हो नि त। अनि उसको सर्जनले चाहिँ के भनेर उसलाई भन्दाखेरि चाहिँ this is the first time एउटा मेडिकल स्टुडेन्ट एउटा रेजिडेन्ट चेन्ज my life भनेर भन्यो।
हो।
किन भन्दाखेरि चाहिँ I will never go back to doing यो bariatric surgery with my hands on भनेर भनेको। अब चाहिँ म रोबोटै युज गर्छु, तँलाई के गर्नुपर्छ मलाई भन् होइन, तँलाई फन्डिङहरू चाहिन्छ भने भन् मलाई, तँलाई कसैलाई अब बाहिरतिर हुन्छ नि भेन्चर क्यापिटल हुन्छ, एन्जल इन्भेस्टर हुन्छ, प्राइभेट इक्विटीहरू हुन्छ होइन, योबाट तँलाई कसरी फन्ड गर्न सकिन्छ म त्यो वेहरू खोज्छु, you just develop this model भनेर भनेर त्यसरी इन्टुइटिभ फाउन्डेसन बनायो। अब त्यस्तो हाइफाई स्टोरी भइरहेको छ है, म अचम्म परिरहेको छु, ओहो मेडिकल रेजिडेन्टले त्यस्तो बनाएको है, रोबोट बनाएको, त्यसरी आफ्नो एटेन्डिङको प्र्याक्टिस चेन्ज गर्दै है।
वाह।
अहिले आएर रोबोट भनेको वर्ल्ड वाइड भइसक्यो होइन, सर्जिकल रोबोट, त्यो पनि दा भिन्ची रोबोट आइडियाबाट त्यत्रो भइसक्यो।
एउटा थट आइडियाबाट कसरी है,
ल म अचम्म परेँ, ल यस्तो नि हुँदो रहेछ यार जस्तो भयो।
अब त्यो यहाँ सोचेर त सम्भव छैन नि त होइन। अनि त्यो जुन त्यो प्रोफेसरको रियाक्सन के, सी अनलर्न त्यो पहिलाको कुरा, रिलर्न त्यो मेसिन, अनि त्यो अब त त्यो जमाना आएछ नि त, रिलर्न गर्नु पऱ्यो कि अनलर्न रिलर्न।
अनलाइन हो अब त्यो जमाना आइसक्यो, त्यही त रिलर्न। अनि लाइक म अचम्मै परेँ त्यतिखेर, ल त्यही भएर अगाडि रहेछ यार युएस जस्तो भयो क्या मलाई त्यतिखेर। यहाँ लाइक ल हामीले जति नै खतरा तरिकाले ल्याब कुली गरे पनि होइन, त्यसले नयाँ चिज त एड गर्दैन नि त। एउटा सर्जन जति नै ल्याब कुलीमा ट्रेन भए पनि अब मानव ल्याब कुलीको टाइम 16 मिनटबाट उसले 30 मिनटमै झार्ला अरे, 30 मिनट घटायो अरे।
30 मिनट घटाएर त त्यसको मार्जिनल बेनिफिट त कति चाहिँ हुन्छ र? कस्ट त्यति गर्दैन, ओटी टाइम बस्ला, अर्को एउटा ओटी गर्न सकिएला अरे होइन। इनोभेसन साइडमा होइन, अथवा मार्केट क्यापिटलको साइडमा अथवा जब एन्ड इम्प्लोइमेन्टको साइडमा त त्यसले केही एड गरेको छैन नि त।
एक्ज्याक्टली,
तर एउटा रोबोटै आउनु भनेको त त्यसले त तिम्रो साइन्समै चेन्ज गरेको छ, माइल स्टोन जस्तै नै भयो होइन।
पुरा इन्टायर ह्युमन हिस्टोरीमा नै ठुलो चेन्ज आइसक्यो।
रोबोटिक इन्डस्ट्रीमा कतिले काम गर्न पाउँछ अबको टाइममा। अब त्यो जुन पहिलाको ट्रेडिसनल हाइरार्कियल सर्जन चाहिँ त्यो ठुलो हुनुपर्छ, जसले पनि सर्जरी गर्न सक्छ। अब पहिला पहिला ढाड दुख्ने मान्छेहरूले गर्न सक्दैन थियो, अहिले त रोबोटको त्यो चेयरमा बसी बसी गर्न सक्छ होइन। त्यो जुन प्याराडाइम सिफ्ट हुन्छ नि, त्यो चाहिँ पहिला थट सिफ्ट नभयो भने प्याराडाइम सिफ्ट आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
एक्ज्याक्ट।
त्यही भएर सो यहाँ पनि भइरहेछ होइन, तर त्यो जुन ट्रेडिसनल डिनोको रूपमै भइरहेको क्या, त्यो नयाँ अलिकति हुन त अब डाइरेक्ट रोबोमा त नजाला होइन, बिस्तारै केही चिज चेन्ज होला अरे, पहिला ट्रोकार चेन्ज होला अरे, त्यो पछि ल्याप्रोस्कोपको डिस्प्ले सिस्टम चेन्ज होला अरे होइन। अलिअलि भए पनि इनोभेसन, जस्तै फ्रुगल इनोभेसनको कुरा, त्यो जुगाडहरू भन्छ नि, अलिअलि त्यो जुगाड त अब यहाँ पनि भइरह होइन, तर त्यो कुरालाई कसरी स्केल गर्न सकिन्छ त्यो कुरा चाहिँ अझै पनि डिस्कस हुनुपर्ने कुरा हो।
What insightful talk भयो एकदम।
त्यो दिनको त्यो डिनर त त्यो लन्च त लाइक I was कि म खाएको पनि थिइनँ होइन, म सुनेरै बसिरहेको छु कि ल यस्तो नि भइरह, यसो घडी हेरेको टाइम पनि बितिसकेको रहेछ, यस्तो भइरह। अनि यति इन्सपायर भयो म होइन। फेरि यहाँ आएपछि फेरि त्यो ब्युरोक्रेटिक देखिन्छ होइन, यहाँको ब्युरोक्रेटिक पनि रेजिस्टेन्स हुन्छ होइन अब यहाँ, तर गर्नै नसकिने भन्ने पनि छैन होइन। बिस्तारै बिस्तारै यहाँ पनि भइराखेकै छ।
Some have done as well.
अब नामीहरूबाट एआईको रिसर्च भइरहेछ हेल्थ केयरमा होइन, टेलिमेडिसिनको कुराहरू धेरै भइसक्यो, अब डिजिटल मेडिकल रेकर्डहरू पनि यहीँबाटै कति छ होइन।
AI with त्यो युएसजी गरेर त्यो सेन्सिटिभिटी निकाल्न खोजिरहेको छौँ होइन।
एआई विथ युएसए त्यही टियुटिएसमै भइरहेको छ, त्यो एउटा फिटल स्विप, एउटा सिङ्गल स्विपबाट डिटेक्ट गर्न सकिन्छ कि सकिँदैन होइन। सो होला बाहिरको जतिको प्लेइङ फिल्ड चाहिँ छैन, still we have to fight an uphill battle जस्तै नै छ होइन।
छैन।
स्नोलाई त्यो हिलको अगेन्स्टमा रोल गरे जस्तै हो क्या, कुन बेला छोड्यो भने त्यो तल झरिसक्छ। सो एभ्री डे त्यसलाई ठेल्न चाहिँ रेडी हुनुपर्छ, ठेलिराख्यो भने कुनै चाहिँ हिलको टपमा चाहिँ पुग्यो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो अमेजिङ कन्भर्सेसन भयो। I think 5-6 घन्टा नै हामी कुरा गर्न सक्छौँ होला, तर अब खै टाइम पनि कति भयो है।
हो त्यो त्यही हो मेरो सजेसनमा चाहिँ, if you begin with something होइन, how small it may be होइन, तर त्यो तिम्रो इन्स्टिट्युसनको लागि लाइक बिग पिक्चरमा होइन, होल वर्ल्डको प्र्याक्टिस चेन्ज नभए पनि तिम्रो इन्स्टिट्युसनको लागि अथवा होइन तिमीले आफ्नै तरिकाले how you C रिसर्चलाई पनि चेन्ज गर्छ भने you can start with that research. अनि विथ टाइम त्यो इभल्भ हुँदै जान्छ होइन। आफूले एक दुईवटा गर्दै गएपछि त्यो एउटा इभल्भिङ चिज देखेपछि आफूलाई पनि मोटिभेसन आउँदै गएपछि चेन्ज हुन्छ। अनि you get to present at conference, कन्फरेन्समा गएपछि त त्यो थट प्रोसेसै you had never thought of it के, त्यस्तो हुन्छ।
Are you happy with your journey?
I am totally content. मलाई त अहिले हेर्दाखेरि what could have done better भन्ने नै त्यस्तो केही छैन,
गरिरहेछ
गरिरहेको छु। अब हेरौँ where does it lead to होइन। स्टिल अनसर्टेनिटी छ, अहिले त धेरै अनसर्टेनिटी छ, कन्ट्रीमा अनसर्टेनिटी छ, global Jio politically uncertain छ होइन।
because you are
तर ह्याभिङ सेड that अब अनसर्टेनिटीमा अपर्च्युनिटीहरू पनि छ, हेर्दै जाउँ अब the story unfolds. मलाई त एकदम मजा आएको त्यो भएर अहिले त।
happy छौ। युएसएमले स्टेप 1 भइसक्यो, अब स्टेप 2 दिने।
युएसएमएलईको अब त्यही भनिहालेँ नि, जर्नी अहिले अलिकति अनसर्टेनै छ, त्यही भएर त्यसकोमा अहिले त्यति के भन्दिनँ म।
ओके, will talk next एपिसोडमा जब तिम्रो Match हुन्छ अथवा त्यसपछि हामी फेरि पनि कुरा गरौँला।
Okay.
बट अहिलेसम्मको यो जर्नीमा आउँदाखेरि चाहिँ तिमीलाई के लाग्छ, एउटा तिमी हामी त अब डक्टर बनिहाल्यौँ होइन, जुन किसिमले हामीले प्लस टूमा त्यो नोइङली अननोइङली एक किसिमले हामीलाई डक्टर इन्जिनियर नै बन्नुपर्छ भनेर भनिरहेको हुन्छ नि त कलेजदेखि लिएर, अनि त्यसपछि त्यो प्यारेन्टल त्यो ओल्ड ट्रेडिसनल थिङ्किङ त्यो कुराले पनि अलिकति इन्फ्लुएन्स चाहिँ पर्यो। र कतिपयमा धेरैमा के पनि देखिन्छ भने एमबिबिएसमा डक्टरमा नाम निकाल्न सके सबै त्यही हो, न त लुजर जस्तो फिल गर्ने अरू फिल्डमा जाने त्यस्तो पनि एउटा साइकोलोजिकल्ली म्याटर गर्छ होइन। अनि अर्को कुरा चाहिँ पैसा तिरेर हुन्छ नि त्यो is it worth it भन्ने कुराहरू पनि क्वेसनेबल छ। What overall यसलाई समराइजिङ गरेर हामीले पोडकास्ट इन्ड गर्नुभन्दा अगाडि भन्नुपर्दा के भन्छ?
Everyone and every one scenario is different होइन। फर्स्ट थिङ यही हो, अहिले सोसाइटीको यो नर्म्स र लेन्स नै भन्नाले त्यो सिइङ हेर्ने तरिका नै चेन्ज भइरहेको छ होइन।
वान।
पहिला जस्तो डक्टर इन्जिनियरै छैन, एआईमा जब गरिरहेको, आइटीमा जब गरेको भने they are consider well off. अहिले त even they make more money, CEOs make more money, project managers make more money होइन।
सो पहिला जस्तो only doctor engineer are the safe field भन्ने त्यो एउटा सेक्योर जब्स भन्ने छैन। कति डक्टर्स कन्टेन्ट क्रिएटर, त्यही त हामीलाई पनि कुनै बेला ओहो त्यस्तो भन्ने एउटा फिल्ड जसलाई नै आएको हुन्छ होइन।
इभन अहिले त कन्टेन्ट क्रिएटर इन्जोय गर्छन् मान्छेले बरु। हो। एक्ज्याक्टली।
सो तर ह्याभिङ सेड that, यो फिल्डमा चाहिँ if you come into मेडिसिनमा होइन, we have seen नि त ड्युरिङ टाइम्स अफ कोभिडमा पनि, ड्युरिङ टाइम्स अफ अस्तिको प्रोटेस्टमा पनि एभ्रिथिङ सट डाउन होइन, र मेडिसिन नेभर सट्स डाउन होइन। सो त्यो एउटा the way you can contribute to society चाहिँ जहिले पनि रहिरहन्छ कि। अनि मलाई एउटा सरले भन्नुभएको कुरा अझै पनि याद हुन्छ, जस्तै सरलाई पनि यसरी टेलिमेडिसिनको बारेमा भेट्न गयौँ होइन सरको घरमा। सरले सुरुमै के भन्नु भन्दाखेरि अहिले जमाना यति फास्ट चेन्ज भइरहेको छ, इभन if you तिमीहरू अहिले एमबिबिएस सकायो होइन, even if you become a data analyst in भोलिको दुनियाँ होइन, भने भोलिको दिनमा you shouldn't be surprise है कि डाटा एनालाइस्ट त कसरी हुन सक्छु र जस्तो लाग्यो मलाई त्यतिखेर सोच्दाखेरि। मैले नि यो कम्प्रिहेन्ड गर्न सकेँ छैन किन सरले भनिरहनु भएको, सर सर्जनै हो, रिटायर भइसक्नु भयो, 30 वर्ष फिल्ड देखेको मान्छेले भन्नुभयो नि त, के भनिरहनु जस्तो भयो।
एक्ज्याक्टली.
अनि अहिले ठ्याक्क अहिले टाइम हेर्दाखेरि त्यस्तै छ नि त, मेडिकल डक्टर हुँदैमा सर्जरी नै गर्नुपर्छ भन्ने छैन, पब्लिक हेल्थमा लाग्न सकिन्छ होइन, एकदम वाइड फिल्ड छ नि त।
Exactly.
अब आफ्नो पर्सनालिटी नेचर अनुसारको तिमी अब डरमादेखि लिएर साइकियाट्री, प्याथोलोजी इन्टरेक्ट गर्न मन छैन भने मान्छेसँग रेडियोलोजी होइन, अब तिमीलाई if you like playing with heavy things orthopedics होइन, होइन तिमीलाई ग्लोबल पिक्चर हेर्न मन छैन भने एमपिएच होइन, अब होइन टेक्नोलोजी मनपर्छ भने हेल्थ विथ टेक्नोलोजीको अहिले आइरहेको छ, एआई एन्ड टेक्नोलोजीको मास्टर्सहरू नै छ। सो एन्डलेस अपर्च्युनिटिज छ होइन। र एउटा एडभान्टेज मलाई चाहिँ के लाग्छ भन्दाखेरि सपोज मानौँ कसैले IT गर्यो अरे होइन, तर if they want to go into medicine अब चाहिँ अलिकति डिफिकल्टी हुनसक्छ कि, किनकि धेरै जसो अब यहाँ चाहिँ छैन त्यो फ्रिडम, बाहिर चाहिँ if you do bachelors in IT or anything जतिखेर पनि you can pick up medical school होइन, तर यहाँ चाहिँ त्यस्तो छैन नि त। एटलिस्ट तिम्रो मेडिकल इन्ट्रान्स दिनै तिमीले साइन्स एन्ड बायोलोजी गर्नु परेको हुन्छ होइन। सो एटलिस्ट हामीसँग त्यो एउटा फ्रिडम चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ even if you want to switch our field होइन, अहिले पनि we can होइन।
We can. Exactly.
अनि तर अब ह्याभिङ सेड that मेजोरिटीले गर्दैन, मैले पनि गर्नु पऱ्यो होइन, मैले पहिलाभन्दा अहिले धेरै 10 चोटि सोध्छु होला होइन, लाइक कस्तो हुन्छ, मैले सबै फ्यामिली हिसाबले पनि सोध्छु होइन, त्यो डिफिकल्टी आउन सक्छ।
गर्दैन।
तर if you are willing enough, त्यो अहिलेको जुन 7 वर्षको जस्तो एक्सपिरियन्स हुन्छ एमबिबिएस सकाउँदा 6-7 वर्षको, त्यसले चाहिँ तिमी पछि जुन पनि फिल्डमा स्विच गर्छौ भने चाहिँ it will be highly beneficial यदि मेडिसिन नै मनपर्छ भने चाहिँ। अनि अहिले भने जस्तै you can integrate everything with medicine के, हस्पिटालिटीदेखि लिएर होइन, कसैलाई ट्राभल गर्नु मनपर्छ ट्राभल डक्टर बन्न सकिन्छ होइन, इन्सुरेन्समा काम गर्नु मन छ इन्सुरेन्स कम्पनी त्यो अझ हायर डक्टर होइन, जे फिल्डमा पनि छ भनौँ न, लाइक त्यो भर्साटिलिटी चाहिँ छ, कम्प्लिकेटेड पनि छ अलिकति Because things are changing होइन, अनि भर्साटिलिटी छ।
एक्ज्याक्टली. छ।
र प्लस अर्को एउटा लास्ट एड गर्नुपर्ने कुरा चाहिँ जस्तै युनिभर्सल, किनकि medicine is a pure science हो नि त, साइन्सको पनि एकदम ब्रान्च जस्तै छ होइन, साइन्सभित्र बायोलोजी, बायोलोजीभित्र मेडिसिन होइन, फिजियोलोजी भनौँ न। सो यो फिजियोलोजी चाहिँ युनिभर्सल हो होइन, जस्तै यहाँको चिज यो क्रस बोर्डर पनि एप्लाई हुन्छ भन्नाले बोर्डरभित्र काम गर्ने बोर्डरभित्र काम नगर्ने हुँदैन। म कन्फरेन्समा गएँ कसैको पेपर हेरेँ भने म यहीँको आफ्नो बेसिक साइन्सको कन्सेप्ट लगाएर त्यो पेपरलाई इन्टरप्रेट गर्न सक्छु होइन।
एक्ज्याक्टली.
तर यदि मैले अब ल पढेको भए त that would be totally different होइन, यहाँको ल पढेर म बाहिर कन्फरेन्समा गएँ लाइक what totally डिफ्रेन्ट छ होइन, त्यो त हुँदैन नि त।
त्यो कन्ट्री वाइज।
अब डिपेन्ड्स, अब if you want to be a global person कि कस्तो, अब एटलिस्ट मलाई त कन्फरेन्स जाँदाखेरि त्यो त चाहियो नि त। अनि मलाई यहाँको नलेजले चाहिँ it helps more than enough के, चाहिने जतिको नै यहाँ थ्योरी छ, प्र्याक्टिकल चाहिँ अलिकति ल्याकिङ हो, हामीबाटै सुरु हुनुहुन्छ प्लस सुरु गर्न सकिन्छ जस्तो लाग्छ। So medicine is universal, versatile पनि छ, if you really want to make change होइन, आफ्नो मात्र होइन अरूको लाइफमा पनि if you want to make change a positive change, हेल्थमा challenges पनि अति छ, अझै पनि कति कन्डिसन छ they will not be cured होइन, यो डेकेडमै क्योर नहुने कति पनि कन्डिसन छ। सो च्यालेन्जेस मनपर्छ भने चाहिँ you are more than welcome, किनकि यहाँ प्रब्लम भेटिएन है भन्ने कुनै पनि टाइम हुँदैन क्या, प्रब्लमै प्रब्लम भएपछि ओभरवेल्म हुन सकिन्छ।
छैन छैन।
तर if you त्यसलाई सबै प्रब्लमलाई छोडेर म एउटा बेलामा एउटा मात्र प्रब्लम गर्छु भन्यो भने चाहिँ you will find enough problem, अनि रिवार्डिङ पनि छ तिमीले भन्दाखेरि चाहिँ।
ओके। कालान्तरमा डक्टर प्रज्वल लुइटेल भन्ने नाम चाहिँ नेपालको त्यो हुन्छ नि एउटा गेम चेन्जिङ डक्टरको रूपमा देख्न पाइयोस्।
होइन त्यस्तो
We hope so that
होइन, अहिले त्यस्तो नहोला। अब अहिलेको सिनेरियो र पहिलाको सिनेरियो बेग्लै छ होइन। अब पहिला
maybe अपर्च्युनिटी पनि अहिलेको सिनेरीमा नेक्स्ट अबको 20-30 वर्षमा त्यो पोसिबल छ नि त, छैन र?
त्यस्तो हुँदा मेरो नाम भन्दाखेरि पनि मेरो कन्ट्रिब्युसन आउँछ अगाडि, किनकि अब पहिला
या एक्ज्याक्टली तिम्रो कन्ट्रिब्युसन भनेको मैले, विथआउट कन्ट्रिब्युसन त नाम आउँदैन नि त।
होइन नामै आउनुपर्छ भन्ने पनि त छैन, कन्ट्रिब्युसन मात्र आए पनि त भयो, अथवा मेरो नभए मेरो टिमको अथवा मेरो इन्स्टिट्युसनको नाम आए पनि भयो। अब पहिला हेरे जस्तो डक्टरलाई जुन देवत्वकरण गरिन्थ्यो नि, अहिले त छैन नि त त्यो।
त्यो त हुँदैन।
त्यो भएर त्यस्तो गर्नु पनि हुन्न। साइन्स नै हो लास्टमा गएर। साइन्स कुनै चिजमा अब काम गर्छ, थाहा नभएको चिजमा काम गर्दैन, थाहा भएको चिजमा सबै चिज थाहा छ भने काम गर्छ होइन। स्टिल कति चिज थाहा छैन, त्यो सबमा काम नगर्न सक्छ। काम नगर्ने चिजलाई आफूले एक्नोलेज पनि गर्नु पऱ्यो, बिरामीले नि अथवा जनरल पब्लिकले त्यो बुझ्यो भने चाहिँ साइन्स एडभान्स हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर we as a टिमले चाहिँ मेडिकल फ्र्याटर्निटीलाई कन्ट्रिब्युट गर्ने हो।
ओके,
विथ टाइम्स थिङ्स चेन्जेस, त्यही नै होला।
लास्टमा इन्ड गरेर त के भनौँ भन्दा, अहिले तिमी जहाँनिर जुन बोर्डरमा उभिरहेको छौ as a medical officer, when you look back, तिमीले भनिहाल्यौ एकदम त्यो आफ्नो जर्नीलाई कसरी देख्छौ भनेर त्यो पनि भन। अनि when you look forward, के तिमीले त्यो एन्डिङको क्षितिज देख्दैछौ कि देखिरहेको छैनौ? There is lots to travel.
छैन छैन, मैले देखेको छैन यार। लिटरली भन्दाखेरि चाहिँ अब पछाडिको पाथवे हेर्दाखेरि चाहिँ मैले भनिहालेँ, I'm very content होइन। त्यस्तो like I could have done this thing better भन्दाखेरि छैन, ल 5-10% होला होइन। मेजोरिटी अफ चिजमा चाहिँ म कन्टेन्टै छु र अगाडिको चाहिँ म भन्नै सक्दिनँ, किनकि like म I am open minded, I am very optimistic, त्यही हो अहिलेको लागि चाहिँ।
More enthusiastic, more passionate, more eager to learning, more ambitious as well.
Ambitious त हुनुपर्छ, तर ओभर एम्बिसियस पनि हुनुहुन्न, त्यही जस्तो लाग्छ।
हुनै पर्यो। Okay, what a wonderful conversation है। त्यसलाई अझै लम्ब्याएर 5-6 घन्टा पनि पुऱ्याउन सक्यौँ। नेक्स्ट हामी
ठिक छ, अब अहिलेको एक्सपिरियन्समा आउने कुरा यही नै हो होइन। मेबी अब आफ्टर 2-3 years, 5-6 years त्यतिखेर केही नयाँ होला।
मलाई यसमा अझै गर्न सक्थेँ एज अ मेडिकल अफिसरको रूपमा तिमीले यहाँ काम गर्दै गर्दाखेरि अनुभव होइन, you know the relatively politics as well as a young doctor young mind, तिमीलाई के कुरा मन परिरहेको छ, के कुरा मन परिरहेको छैन, you know the global health as well, तिमीले कन्फरेन्समा जाँदै गर्दा के के कुराहरू त्यहाँ बेटर छ as a policy wise
Part of it.
little bit, अनि त्यो यहाँसँग कम्पेयर गर्न सक्छौ। अनि अर्को कुरा भनेर चाहिँ अब तिमीले पछि अझ युएसएमएलई जर्नीमा त हामीले स्टेप वान तिमीले गरिसक्यौ, त्यो बारेमा पनि अझै हामीले फोकस गर्न सक्छौँ। त्यो कुरालाई चाहिँ नेक्स्टमा स्टेप टू गरिसकेपछि म्याच भइसकेपछि त्यसपछि फेरि गरौँ न भनेर।
ओके, त्यसको त धेरै कन्टेन्ट छ होइन अहिले। If you search USMLE, त्यसको त लाइक लट्स अफ contents different हुन्छ, तर पनि
exactly, म different मान्छेको डिफ्रेन्ट जर्नी हुन्छ, the way you talk हुन्छ नि त्यो इन्सपायरिङ, त्यो डिफ्रेन्ट।
त्यसको धेरै people all around the globe have talk about it. त्यो त सर्च गर्न मिल्छ मजाले। त्यसमा के मैले नयाँ केही एड गर्न सक्छु जस्तै लाग्दैन, त्यो मार्जिनल गेनभन्दा माथि नै पुगिसक्यो कि पोइन्ट अफ डिमिनिसिङ रिटर्नमै छ त्यो।
एक्ज्याक्टली।
मैले अहिले केही नयाँ चिज त्यसमा थप्छु भन्दाखेरि पनि मैले थप्न सक्छु जस्तो लाग्दैन, किनकि त्यति ओभर सेचुरेट भइसक्यो।
ओके, अझै त्यो तिम्रो कन्फरेन्सहरूको बारेमा अझै हामी गफ गर्न सक्छौँ नेक्स्ट। त्यो डिफ्रेन्ट ठाउँको डिफ्रेन्ट अनुभव, डिफ्रेन्ट कन्ट्री छ नि त, even food कल्चर यताउता सबै छन्।
हुन्छ, if you're interested अथवा if you're interested अथवा त्यो फुड कल्चर त्यो that is a different story है। तर त्यो त्यहाँ जाँदाखेरि के कामको लागि आएको जस्तो हुन्छ नि, फेरि कन्टिन्यू एक्सप्लोर गर्न मन लाग्छ होइन, त्यो छुट्टै हुन्छ। त्यो एकचोटि गएपछि मैले अघि भने, if you just start to get your foot out in the water होइन, one day you will get in the ocean, त्यही नै हो।
ओके, that's India.
ल ल, thank you.